पूर्णिमा प्रधान भनेपछि त श्रीमती नै हुनपर्छ होला नि, श्रीमान त होइन होला। अहिले यहाँ पूर्णिमा देख्दाखेरि श्रीमान त अवश्य नहोला जस्तो लाग्यो र नि, श्रीमती नै होला नि। श्रीमती पूर्णिमा प्रधान लेगाउँबाट 2000। साथै योगी आवासको लागि भनेर दान गर्नुभएको छ श्रीमती पिपरानी लिम्बू सेन्याउबेबाट 5000। अहिले यहाँ मेरो पढ्दाखेरि गल्ती भयो भने भनिहाल्नु है ल, अलिकति यहाँ उज्यालो कम्ती हुँदाखेरि अलिकति राम्रो ठम्याएर हेर्नुपर्छ। श्रीमान लोकबहादुर लामिछाने श्रीमती उमादेवी 5000, श्रीमती सपना राई रामपुर उहाँबाट पनि 5000, श्रीमती पद्मा लिम्बू रामपुरबाट 5000, श्रीमान नवराज श्रीमती मालादेवी ग्यावाली न्योतेबाट 10,000। यो चाहिँ योगी आवासको लागि सबै दानी दाताको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। आज त मलाई इच्छा लागेको देशना गर्दा हुन्छ नि। र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले योगीहरूमा कतिपयमा वेदनाको बारेमा चर्चा पनि भइरहेको छ। र अगाडि अलिकति भगवानले के उपदेश गर्नुभएको छ एउटा कुरा भन्दा, सुकरम साधुना साधु साधु पापेन दुकरम पापम पापेन सुकरम पापम अरिये दुकरम। सुकरम साधुना साधु, अरे साधु भन्ने चिन्नु जान्नुहुन्छ? साधु भन्ने कसलाई भन्छ? साधु भन्ने सज्जन व्यक्ति भनेको अर्थ। साधु भनेको के हो? सज्जन, सद्भावना छैन भने त्यो साधु होइन। सज्जन व्यक्ति हो भनेदेखि गृहस्थी भए तापनि त्यो के हो? साधुको अर्थ नै सज्जन व्यक्ति। त्यही भएर गृह त्यागी भएर राम्रो आचरण गरेका छन् भन्नाले साधु भन्ने चलन लोकमा भइरहेको छ। अनि साधुबाट अनि दुईटा अक्षर फेरि थपेर आएका छन्। दुईटा अक्षर के थपे? बाबा। दुईटा अक्षर के थपे? बाबाको त मैले पनि अर्थ बुझ्दिनँ, र तपाईँहरूले बुझ्नु भएको छ यसको अर्थ? बाबा भन्ने त मैले पनि त्यो कहाँबाट आयो यो शब्द, के हो यसको अर्थ मैले अझै भेटेको चाहिँ छैन। साधुको चाहिँ भेटिन्छ। साधुको चाहिँ अहिले चाहिँ साधुबाट कहाँ पुगेको छ? र होइन, कोही कोही ठाउँमा नेपाल पुग्दा हामी पनि बाबा भयो नि त, बाबा भन्छन्, अब के भन्नु भन्नु। र विशेष गरी सुकरम साधुना साधु साधु पापेन दुकरम पापम पापेन सुकरम पापम अरियेहि दुकरम सुकरानि असाधुनि अतनु अहितानि च यम वे हितं च साधुं च तम वे परम दुःकरम। सुकरम साधुना साधु, अरे साधुना सज्जन व्यक्तिले साधु राम्रो कामलाई, साधु एक जग्गामा साधु भनेको साधुना सज्जन व्यक्तिले, साधु मात्रै भनेपछि राम्रो कामलाई, सज्जन व्यक्तिले राम्रो कामलाई सुकरम सजिलै गर्छन् अरे, खुसीको साथमा गर्छन्। राम्रो काम हो भनेपछि सज्जन व्यक्ति कहिले पछि हट्दैनन्। राम्रो काम गर्नको लागि सज्जन व्यक्ति सधैँभरि प्रसन्न नै रहन्छन् अरे। राम्रो कामलाई दुःख मान्दैनन्। दुःख मान्छन् त मान्दैनन्। अहिले त म ध्यान बस्न दुःख मान्नुहुन्छ? राम्रो कामलाई दुःख मान्नुहुन्छ? शील पालन गर्न दुःख मान्नुहुन्छ? अष्टशील पालन गर्न दुःख मान्नुहुन्छ?
कि बेलुका प्याउमै कफी मिक्सहरू मगाउनुहुन्छ कि मगाउनुहुन्छ? त्यसो शील पालन गर्न दुःख मान्नुहुन्छ त? सुकरम साधुना साधु अरे साधु अरे साधुना सज्जन व्यक्तिहरूले साधु राम्रो कामलाई सुकरम सजिलैसँग गर्न सक्छन्, खुसीले गर्छन्। राम्रो काम भनेपछि सज्जन व्यक्ति कहिले पनि पछि हट्दैनन्, राम्रो कामको लागि उनीहरू कहिले पछि हट्दैनन्। साधु पापेन दुकरम फेरि आयो। साधु राम्रो कामलाई अरे पापेन पापी भइएका व्यक्तिहरूले, यो जग्गामा त सिधै पापी व्यक्तिले अरे पापी व्यक्ति भन्ने जान्नुहुन्छ, पापी व्यक्ति भन्ने जान्नुहुन्छ। पापी भनेको दुश्चित्त भइएको व्यक्तिलाई पापी भनिन्छ। दुश्चित्त दुष्ट भाव भइएको व्यक्तिलाई के भनिन्छ? पापी भनेको अर्थ नै दुष्ट भाव भएको भन्ने अर्थ। दुष्ट भाव भइएको व्यक्तिलाई पापी अरे। दुष्ट भाव भइएको व्यक्तिले चाहिँ अरे राम्रो काम गर्नको लागि चाहिँ दुःखरम गर्न खोज्दैन। राम्रो काम हो, कति कर लगाउँदाखेरि पनि राम्रो काममा चाहिँ ऊ सामेल हुन दुःख छ। दुश्चित्त भइएको व्यक्ति वा पापी व्यक्ति हो भने राम्रो काम गर्न हो भने ऊ कहिले पनि अगाडि सर्दैन। कति कर लगाउँदा पनि त्यसलाई राम्रो काममा ल्याउनलाई बहुत गाह्रो छ। अहिले यतिखेर उमेर छँदै ध्यान भावना आचरण गरौँ भन्यो भने कोही कोही त अब साँच्चै नभ्याएर पनि हो, कोही कोही स्वास्थ्यले नदिएर पनि हो, कोही कोही चाहिँ सबै फुर्सद पनि छ, स्वास्थ्यले पनि दिन्छ, तापनि राम्रो काम भन्दा आउन खोज्दैनन्। त्यस्ता पनि छन् कि छैनन्? आउनुहोस् न धर्म सुन्न जाम भन्यो भने धर्म सुन्न बोलाउन पनि राम्रो भाव भएका व्यक्ति त सजिलै आउँछन्, दुष्भाव भएका व्यक्तिलाई आउन सजिलो छ त? ए आज त्यहाँ मेला लागेको छ, नाच गान धुमधाम छ अरे भन्यो भने चाहिँ त्यो ठाउँमा हो भने चाहिँ जान्छन् कि जान्नन्? जान्छन्। तर सज्जन व्यक्ति त्यस्तो ठाउँमा र ध्यानमा केमा धेरै हुन्छन्? सुकरम साधुना साधु साधु पापेन दुकरम। पापेन पापी भाव भइएका व्यक्तिहरूले साधु राम्रो काम गर्नको लागि दुःखरम बहुत दुःख छ, अप्ठ्यारो छ। पापीले राम्रो काम गर्न दुःख छ अरे। पापम पापेन सुकरम पापम अरियैहि दुकरम। पापम पाप कर्म गर्नको लागि पापेन पापी व्यक्तिहरूलाई अरे पापम पापेन सुकरम अरे पापम पाप कर्म गर्नको लागि पापेन पापी व्यक्तिहरूलाई सुकरम सजिलो छ अरे। पापीलाई पाप कर्म गर्न सजिलो छ, दुष्ट भाव भइएको व्यक्तिलाई पाप कर्म गर्न सजिलो छ। अब बाख्रा कुखुरा काट्न सजिलै केही चाहिँ नमानिकन खुसी भएर काट्छन्। बाख्रा मैले त एउटै हातले छिनाउँछु नि भनेर उस्तै भएर मारेकोमा गएर पनि प्रशंसा जस्तो लिन्छन् कि लिन्नन्? र हो यो कामलाई, नराम्रो कामलाई चाहिँ पापीहरू अगाडि सर्छन्, सजिलै गर्छन् अरे। नराम्रो काम हो, उनीहरू कहिल्यै पछि हट्दैनन् नराम्रो काममा। जुवा खेल्ने भन्दाखेरि तयार हुन्छन्, रातभरि पनि केही चाहिँ मान्दैनन्। ध्यान भावना धर्म श्रवण गर्ने राम्रो काम भन्दाखेरि खोइ म त भ्याउँदिन, राम्रो काममा चाहिँ भ्याउँदिन। दुश्चित्त भइएका व्यक्ति राम्रोमा आउन दुःख छ, राम्रो काम गर्नलाई दुःख छ अरे। नराम्रो कामलाई चाहिँ सधैँ अगाडि सरी नै रहन्छन् त्यो व्यक्ति। सुकरम साधुना साधु साधु पापेन दुकरम पापम पापेन सुकरम पापम पापेन सुकरम। अरे यो जग्गामा साधु पापेन दुकरम, साधु सज्जन व्यक्तिहरूलाई फेरि पापेन पाप कर्म गर्नको लागि भने दुःखरम गर्न सक्दैनन् अरे सज्जन व्यक्तिले। सज्जन व्यक्ति पाप कर्म भनेपछि गर्न खोज्दैनन्। जुम्रा मार्नदेखिबाट मच्छर मार्नदेखिबाट सज्जन व्यक्तिलाई दुःख हुन्छ, मार्न खोज्दैनन्। दुर्जन व्यक्तिलाई त जुम्रा मार्न मच्छर मार्न केही चाहिँ सम्झिन्छन् त।
जुम्रा मार्न मच्छर मार्न केही चाहिँ नमानिकन मार्छन्। अनि अरूलाई ठग्न पर्यो भने पनि खुसी भई भई ठग्छन्। फल्नालाई मैले क्या फसाइदिएँ नि, अझ त्यसलाई गएर के के नभए कि जस्तो नि त, फल्नालाई मैले भनिदिएको पत्यायो, मैले भनेपछि त यिनीहरूले सबैले पत्याउँछन्। त्यसो हुँदा भन्न पनि एउटा तरिका छ नि, अझ ठग्नलाई पनि के छ अरे? हेर्नुहोस् है दुर्जन व्यक्तिहरूलाई। तर सज्जन व्यक्तिले कसैलाई ठग्न पर्ने विषय छ, ठग्न पर्न पर्यो भने पनि उसले मुख खोल्नै सक्दैन अरे। झुटा वचन बोल्न आँट आउँदैन, मुखै लाग्दैन। अरूको वस्तु भेटायो केही नभनिकन थपक्क घरमा राख्न सक्दैन सज्जन व्यक्तिले। दुर्जन व्यक्तिलाई भने त मौका हो। दुर्जन व्यक्तिलाई के हो? मौका हो। त्यसो त सज्जन व्यक्ति नराम्रो काम हो भनेपछि डराउँछ अरे। दुर्जन व्यक्ति नराम्रो काम जतिसुकै भए पनि नराम्रो काममा खुसी हुन्छ। भगवानको पालामा तोदेय ब्राह्मण हेरौँ न। तोदेय ब्राह्मण 80 करोडका महाजन, त्यसैमाथि चावडा गाउँ राजाले बक्सिस दिएका थिए। तिनी चावडा गाउँको खजाना उठाएर पनि खान्थे। तिनी तोदेय ब्राह्मणले भगवान सँगहरू त्यो गाउँमा पनि भिक्षाटन जानुहुन्थ्यो, ती ब्राह्मणका घरबाट पनि जानुहुन्थ्यो। कहिले कहिले दान भन्ने गर्ने थिएनन् ती व्यक्तिले। दान कहिले गर्ने थिएनन्? अरूले दान गरेकोमा पनि, अरूले दान गरेका छन् भने पनि त्यो दानलाई गएर बाधा गर्थे। तिमीहरूले किन त्यसरी दिन्छौ भएको सम्पत्ति ती काम नपाएर हिँडेका व्यक्तिलाई? कस्ता व्यक्तिलाई? भिक्षु भिक्षाटन हिँडेको के हो अरे? हेर्नुहोस् है, भिक्षु भिक्षाटन हिँडेको भने काम नपाएर हिँडेका व्यक्ति अरे। र तिनलाई दिएर के गर्छौ? होइन, अलिकति त केही त हुन्न, कहाँको अलिकति केही हुन्न, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, निको पर्सि अलिकति, त्यो अलिकतिलाई मामुली सम्झेर हुन्छ। दैनिकको अलिकतिले एक दिन भ्याइन्छ। एउटा ठुलो हन्डीमा तेल भरेर राख्नुहोस्, सानो छेद छ र तप तप चोएको छ, ए त्यो अलिकति त चोएको छ, मामुली त हो भनेर हेलचाक्री नगर्नु, धेरै दिनमा त रित्तिन्छ हन्डी। धेरै दिनमा के हुन्छ अरे? रित्तिन्छ हन्डी। मौरीले एकपालि मह जम्मा गर्दा अलिकति ल्याउँछ उसले च्यापेर, अलिकति जम्मा गर्दै जम्मा गर्दै जम्मा गर्दै अलि दिनमा ठुलो चाको बनाउँछ र मह लगाउँछ। धमिराले घर बनाउँदा माटो बिचरा अलिकति त बोक्न सक्छ, त्यो अलिकति अलिकति जम्मा गर्दै गर्दै अलि दिनमै कत्रो ठुलो घर बनाउँछ। अलिकति अलिकति भए पनि जम्मा गर्नुपर्छ। अलिकति अलिकति चुँदै गयो भनेदेखि एक दिन रित्तिनलाई हो। त्यसो त दान नगरौँ, दियो त गयो, वापिस मिल्ने भन्ने छैन। पाकेटबाट निस्क्यो त गयो, अब त्यो वापिस आउँदैन अरे। कसले हो? तोदिया ब्राह्मणले। कसले हो? आफूले पनि दान गर्दैनन्, अरूलाई पनि रोक्छन् अरे। हो, यो अरूको पुण्यलाई पनि गएर बाधा गरेकै गरेनन्। आफूलाई त पुण्य मिलेन मिलेन, तर अरूलाई मिल्दै गरेको पुण्यलाई बाधा गर्दाखेरि पुण्य अन्तराय भयो। पौन्यान्ड्रे भन्ने बुझ्नुहुन्छ होइन? पौन्या आन्ड्रे, पुण्य अन्तराय उनलाई भयो। अरूको पुण्यलाई बाधा गरिदिएको पुण्य अन्तराय कर्म भइदियो। ती व्यक्तिलाई जति नै उपदेश गर्दा पनि मान्ने छैन, भगवानसँग विरोधी गर्थे। भगवानले दान कथा देशना गर्नुभयो, विरोधी गर्थे। शील कथा देशना गर्नुभयो, विरोधी गर्थे। राम्रोमा कहिले पनि आउने थिएनन्, नराम्रोमा चाहिँ सधैँ अगाडि सर्थे। को हो? तोदिया ब्राह्मण। अन्तिम तिनी मृत्यु पश्चात त्यही घरमा कुकुर हुन्छन्। कुकुरको भवबाट सकेर अविची नरक पुग्छन्। त्यो लामो कहानी चाहिँ म भन्दिनँ, भरे यिनी कहानी लामो भयो भने धर्म छोडिन्छ। अहिले सुकरम साधुना साधु साधु पापेन दुकरम पापम पापेन सुकरम पापम अरियेहि दुकरम। पापम पापेन पापी व्यक्तिहरूलाई पापम पाप कर्म चाहिँ सुकरम सजिलै गर्छन्। पापम अरियेहि दुकरम, अरियेहि आर्य भइएका या सज्जन व्यक्तिहरूले, अरियेहि धर्म राम धर्ममा शिक्षित भइएका व्यक्तिहरूले पापम पाप कर्म हो भनेदेखि दुकरम गर्न सक्दैनन्, पाप कर्म गर्न सक्दैनन् अरे सज्जन व्यक्तिहरूले। सक्छन् त? सुकरानी असाधुनी अतनु अहितानि च यम वे हितञ्च साधुञ्च तम वे परम दुःखरम। सुकरानी असाधुनि, असाधु भनेको के हो? असाधु भनेको कल्याण नहुनेलाई, कल्याण नहुने विषय। साधुको एउटैको यो पालीको अर्थ चाहिँ एउटालाई मात्रै बलियो नसमाउनुहोस्, त्यसको कर्ता कर्म हेरेर अर्थ त्यसरी जान्छ। सुकरानी असाधुनि, असाधुनि साधु नहुने विषयलाई, अरे कल्याण नहुने विषयलाई चाहिँ सुकरानी झन खोजी खोजी खुसी मानेर गर्छन्, सजिलैसँग गर्छन् अरे। अत्तनु अहितानि च, अत्तनु आफू आफूलाई पनि अहितानि च, हित कल्याण छैन भने, आफूलाई हित कल्याण छैन, असाधुनि कसैलाई पनि हित कल्याण छैन, त्यस्तो काम झन सुकरानी सजिलै गर्छन् अरे। यमवे हितञ्च साधुञ्च तमवे परम दुःखरम। यमवे जुन कर्म हितञ्च आफूलाई पनि हित गर्छ, अरूलाई पनि हित गर्छ, साधुञ्च जुन कर्मले सबैको कल्याण हुन्छ, आफ्नो पनि कल्याण हुन्छ भने तमवे त्यस प्रकारको कर्मलाई झन परम दुःखरम, बहुतै दुःख हुन्छ सज्जन दुर्जन व्यक्तिहरूलाई गर्नलाई। आफूलाई पनि हित हुने, अरूलाई पनि हित हुने, सबैको कल्याण हुने कर्म चाहिँ दुर्जन व्यक्तिलाई गर्न झन दुःख छ अरे, गर्दैनन् अरे। नराम्रो कर्म भनेपछि सधैँ अगाडि सर्छन् दुर्जन व्यक्ति, नराम्रो कर्ममा अगाडि सर्छन्, राम्रो कर्ममा कहिले अगाडि सर्दैनन्। अब केही नपाएर भिक्षाटन हिँड्दै गरेका सङ्घलाई गएर कसुर लगाइरहेछन् हेर्नुहोस् है। अब सङ्घ त भगवानका श्रावक सङ्घ एक एक घरमा भिक्षाटन हिँड्नु भएको छ कि छैन? कतिपयलाई भन्दै चाहिँ भिक्षाटन नगर्नु, सधैँ हामी दान गर्छौँ भन्दा पनि तमहरूको दान त ठिकै हो, सबैलाई पुण्य चाहिन्छ, सबैलाई पुण्य बाँडिदिनु छ भनेर भिक्षाटन सङ्घहरू हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? परिपूर्ण भए तापनि अरूलाई पुण्य दिलाउनको लागि पनि सङ्घहरू हिँड्दिनुहुन्छ। भगवानलाई भगवान सधैँभरि नै म भोजन दान गर्छु, सधैँभरि यहीँ भोजन दान गर्छु, त्यसो हुँदा भगवान कहीँ नपालिदिनु होस् भन्दा मैले धेरैलाई उद्धार गर्न छ, अहिले मलाई दान गरेर मेरो कारणबाट धेरैलाई पुण्य दिलाउन छ, त्यसरी तिमीले मात्रै नल्याऊ। राजा शुद्धोधनले आफ्नै छोराबाट भइएका भगवानलाई सधैँ म दान गर्छु, हुन्न पिताजी त्यसरी नभन्नु हो, सबैलाई नै यो पुण्यको मौका मिल्नुपर्छ, सबैलाई नै पुण्यको मौका के हो मिल्नुपर्छ। उहाँ कहिले भिक्षाटन नगरी, किनभने सधैँभरि दान गर्ने दानेदाता अनाथ पिण्डिकले पनि म सधैँ दान गर्छु भन्दा पनि सबैलाई पुण्यको मौका दिनुपर्छ। विशाखाले दान गर्छु भन्दा सबैलाई पुण्यको मौका दिनुपर्छ। र यसरी दाने दाता नभएर कोही नभएर भिक्षाटन मात्रै हिँड्नु भएको पनि होइन, कतिपय परिपूर्ण भई भई पनि धेरैको कल्याण हुनको लागि पनि भिक्षाटन हिँडिदिनुहुन्छ कि हिँड्नुहुन्न? तर असाधु व्यक्तिहरूले या दुष्ट भाव भएका व्यक्तिहरूले त्यो देख्छन् त, ला यिनीहरू पनि यसरी माग्न आए, त्यो पो देख्छन्। दुष्ट भाव भएका व्यक्तिले के गर्न आए अरे? माग्न। यी अहिले त यता पनि आउन थाले, अहिले त कसो अरे यता पनि आउन थाले। तोदेय भाव भएका व्यक्तिले त्यस्तो पनि भन्न सक्छन् कि सक्दैनन्? भनिहालेका त छैनन् होला, तापनि भन्न सक्ने कुरा त छ कि छैन? तर सज्जन भाव भएका व्यक्तिले त्यो भन्छ त, धन्न यता पनि आइदिनु हो र हामी घरमा बसी बसी एक चम्ची भोजन दान गरेर भए पनि दैनिक यो पुण्य गर्ने मौका त पाइएको छ, दानको पुण्य त दैनिक पाइएको छ, धन्न उहाँहरू आइदिनाले यो पुण्य मौका हामीलाई मिल्यो भनेर खुसी हुने त कता हो कता। अब यता पनि आउन थाले, अब कसो हो यता पनि आउन थाले। तपाईँहरूले चाहिँ नभन्नु होला है, भन्नुहुन्छ नभन्नु होला है। अझ कोही कोही आएर एकछिन उम्मिदिने भने गरजौँ भफया अरे, धन्न त्यो अहिलेको भनाइमा त अलिकति सभ्यता छ। गरजौँ भनेको हजुरको वन्दना नै अर्पण गर्दछु भनेको, मेरो वन्दनालाई नै हजुरलाई भोजन दान गरेको सम्झिदिनु होला, मेरो वन्दना छ भनिएको अर्थ हो, बुझ्नुभयो? गरजौँ आफै भनेको नै वन्दना छ, यही वन्दना नै मैले अर्पण गर्दछु भन्ने अर्थ हो। धन यतिखेर ती शब्दहरू त राम्रा त छन् कि छैनन्?
उतिखेर त त्यसो कहाँ हो र, तपाईँलाई यता मात्रै छ क्या हो, उता पनि जानुस् न, सधैँ यता आउनुहुन्छ भन्ने पनि थिए भगवानको पालामा। एक उपासिका घरका श्रीमान चाहिँ बहुत श्रद्धा, उपासिका चाहिँ श्रद्धा छैन, यी भिक्षु यी यहाँ किन आउँदा होलान् उपासिकाको मनमा। अनि ठिक्क घरमा भोजन पकाए कि आफूले पनि खाइन, अब घरका श्रीमान काममा गए आइपुगे, एक्लै रहे, अब एक्लैलाई मात्रै छ भोजन। त्यही बेला भगवान भिक्षाटन आइदिनुहुन्छ। फेरि भगवान एकजनालाई मात्रै छ। अब ती उपासकले भगवानलाई देखिसकेपछि दान नगरी बस्न सक्दैनन्। तिनले भगवानलाई दान गरे भने मैले फेरि पकाइदिन पर्छ, फेरि मलाई डबल काम पर्छ, यो भोजन तरकारी सबै दान गर्यो भने फेरि पकाउन पर्छ। अल्छिनी उपासिकाको भाव, श्रद्धा पनि छैन, छ त श्रद्धा पनि छैन, कस्ताको भाव अरे। अब त्यति पकाउनलाई पुण्य गर्नको लागि पनि अल्छी गर्ने छन् कि छैनन्? तर उनलाई त त्यो पुण्यको हिसाबै छैन। अनि भगवान ठिक्क त्यही घरमा उम्मिदिनु भयो। फेरि उपासिकाले उनका श्रीमानले देख्छन् भनेर अघि उमेर छेकिदिन्छन्, अघि उमेर भगवानलाई नदेखुन्, देख्यो भने यो सबै दान गर्छन्। बिचरा भोजन उनले मुछेर भर्खर खान सुरु छ। अनि त्यहाँबाट ए तपाईँ जानुस् उता जानुस् ईश्वर गर्दै उपासिकाले, त्यस्ता खराब पनि भगवानको पालामा थिए कि थिएनन्? जानुस्, भगवान पनि केही नबोलिकन उम्मिदिराख्नु भएको छ। किन भन्दा त्यो दिन ती दुईजनाले श्रोतापन्न ज्ञान पाउने देख्नुभयो भगवानले। ती दुईजनालाई ज्ञान दिलाउनका लागि भगवान उम्मिनु भएको छ। ती उपासिकाले सोचेको छन् यही भोजन देखेर उम्मिनु भयो। अनि त्यहाँबाट जानुहोस् ईश्वरले, जानुहुन्न भगवान पनि। अनि जानुहोस् भन्दा नजाँदाखेरि नजिकै घर होइन, तपाईँलाई यही एउटा घर मात्रै छ क्या, उता पनि छ नि। उपासिकाले कसले हो? जब त्यो खसाखुसो के हो भनेर हेर्दाखेरि त भगवान उपासकले देखे हो। यो तपाईँहरू रङ्गुन जानु भने सेडोगोमा त भौटोमा प्याटाइमा हो, त्योलाई पनि त्यहाँ खिचेर राखेको छ। बाटाको छेउमा घर भएको त्यहाँ उपासिका, त्यहाँ भगवान भिक्षा हिँड्नुभएको, त्यहाँ बजी पनि बनाएर राखेको छ। यो जातकबाट आएको। अनि त्यहाँबाट भगवानलाई जानुस् भन्दा भगवान जानु भने खसाखुसो सुनेर के रहेछ हेर्दाखेरि त भगवानलाई देख्छन्। देख्ने बित्तिकै आफ्नै उपासिकालाई गाली गर्छन्, तिमीले भगवान आउँदा पनि अझ अगाडिबाट खुब छेक्ने भयो कि दान गर्नु त कता हो कता, तिमी पापी हो भनेर चाहिँ भगवान अहिले भोजन मैले लिँदै गरेको भोजन मात्रै छ भगवान हो, यो भगवानलाई यदि हुन्छ भने मैले दान गर्न हुन्छ भने मैले दान गर्छु भगवान, मैले लिँदै गरेको जुठो हालेको भोजन छ अहिलेको भनाइले। भगवानले हामी त अरूको भरमा बाँच्ने प्राणी हो, अरूले दिएर अरूले दिएको दान लिएर बाँच्ने प्राणी हुँदाखेरि हामीमा रोजी छाडी छैन। जसले जस्तो श्रद्धाले दान गर्छ त्यसलाई हामीले राम्रै प्रकारले स्वीकार गर्छौँ। भगवानले हेर्नुहोस् त, उनीहरूलाई ज्ञान दिलाउनको लागि त्यो जुठो भात पनि भोजन लिइदिनु पर्छ कि पर्दैन? र अरूको घरमा बाँच्ने प्राणी हो हामी त, परदत्तुप जीवित भगवानले। त्यही भएर भिक्षुहरू भन्ने भगवानदेखिबाट भिक्षु सङ्घहरू सबै अरूको भरमा बाँच्ने प्राणी नै हो। हो यो चतुर्पद दायक दायिका जति सबै भिक्षुका माता पिता समान नै हुन्। त्यसकारणले अहिले धेरैको भिक्षुमाथि उपकार धेरैको हुँदाखेरि सबैलाई अहिले धर्मबाट फेरि भिक्षुले के गर्नु पर्यो? उपकार तिर्नु पर्यो। के गर्नु पर्यो? उपकार तिर्नु पर्यो। र उनले त्यसरी दान गरे गर्दाखेरि उपासिकाको मन पनि त्यो जग्गामा खाले भयो। हामी त अरूको भरमा बाँच्ने प्राणी हौँ, जस्तो दान गरे पनि श्रद्धाले दान गरेको स्वीकार गर्छौँ भन्दाखेरि भगवानलाई कतिले मानेका छन् भनेर ती उपासिकालाई थाहा छ नि। भगवानलाई राजादेखिबाट ठुला ठुला महाजन भगवानको खातिर भनेपछि मान्छेले सम्पूर्ण सर्वस्वै दान गर्न तयार छन्। यस्ता महान व्यक्तिले पनि यो शब्द बोल्नुभयो, अलिकति पनि अभिमान नहोइएको। त्यत्र त्यत्र धनी महाजनको भोजन पनि उहाँलाई मिल्छ, तापनि यहाँ पालिदिनु भएको छ भनेर उपासिकाको त्यहाँदेखिबाट मन फर्कियो। त्यहाँबाट मन फर्कियो, के भयो? अनि त्यही भोजन यही आसन बनाऊ, म यहीँ बसेर भोजन लिन्छु। त्यहीँ बसेर त्यो भोजन लिनुहुन्छ र धर्मदेशना गर्दाखेरि त्यहाँनिर दुईजनै श्रोतापन्न ज्ञान पाउँछन्। दुईजना के हुन्छन्? ज्ञान पाउँछन्। त्यही भएर अहिले सज्जन भाव भइएका व्यक्तिहरूले राम्रो कर्म भनेपछि सजिलैसँग गर्छन्। कसैले अब घरमा अब भोजन बिहान पाक्यो, खाइसक्यो, खाइसकेर रहेको पनि छ कि छैन? लो पहिले खाइसक्यो, अब रहेको के दान गर्नु, अलि पहिले आउनुभएको नखाँदै आउनुभएको त दान गर्न हुन्थ्यो, रहेको के दान गर्नु भनेर त्यत्तिकै रोकिने पनि हुन्छ कि हुन्नन्? दान गर्न हुन्छ कि हुन्न? रहेको दान गर्न हुन्छ कि हुन्न? हुन्छ, रहेको दान गर्न पनि हुन्छ। भिक्षुले मलाई किन रहेको दान गर्यो भन्छन् त? आफ्नो श्रद्धाले जस्तो पनि दान गर्न हुन्छ। त्यही भएर साँच्चै सज्जन भाव भएका व्यक्तिले दिनो यसरी पुण्य दिलाइदिनको लागि पालिदिनु भएको छ भनेर त्यसरी बुझ्ने व्यक्ति पनि छन्। ए यिनी पुङ्गी त यता पनि आउन थाले भन्ने भाव भएका व्यक्ति पनि हुन्छन् कि हुन सक्दैनन्? त्यस्ता व्यक्ति पनि हुन सक्छन् कि सक्दैनन्? हुन सक्छन्। त्यसकारणले हो यो कुरालाई राम्रो बुझ्यो भनेदेखि एक चम्ची भोजनले आफ्नो केही कम्ती हुन्छ त? अलिकति आफूमा घट्ने, आफ्नो परिवारमा कम्ती हुने, त्यतिले आफू गरिब हुने छ त? गरिब कता हो, कहाँ हो, कहाँ हो, कहाँ? पुण्य दिनो आचिन्न पुण्य मिलिरहेको हुन्छ, दिनो आचिन्न पुण्य मिलिरहेको हुन्छ, दिनो पुण्यको मौका मिलिरहेको हुन्छ। त्यो मौका त शासन छ र मात्रै मिलेको, शासन छैन भने त्यो मौका पनि मिल्दैन। मिल्छ त? त्यही भएर पति रूप देशवासो च पुब्बे च कत पुण्यता। पति रूप देशवासो योग्य ठाउँमा, शासन भइएको ठाउँमा, शासन फैलिएको ठाउँमा, शासन धेरै प्रख्यात भइएको ठाउँमा देशवासो, त्यस्तो ठाउँमा, त्यस्तो गाउँमा बस्नु पनि एतम त्यो बसाइ पनि मंगलम उत्तमम, अति उत्तम मंगल हो। जुन देशमा या जुन नगरमा, जुन गाउँमा, जुन ठाउँमा शासन धेरै फैलिँदैछ हो, त्यो फैलेको ठाउँमा बस्न पाउनु पनि बहुत पूर्वको पुण्यको तेजिलो पुण्यले गर्दाखेरि मिलेको हो अरे त्यो बस्न। हो यो शासन फैलिएको ठाउँमा, शासन राम्रो प्रचार प्रसार भइरहेको ठाउँमा बस्ने व्यक्ति नै अति मंगलमय व्यक्ति हो। भगवानले मंगल सूत्रमा केमा हो? अब शासन भएको छेउमै बस्न पाउने व्यक्तिलाई दिनो यो पुण्यको मौका छ कि छैन? दिनो सङ्घलाई दान गर्ने मौका पनि छ, दिनौ धर्म सुन्न जाने मौका पनि छ, धर्म नबुझेको गएर संशोधन गर्ने मौका पनि छ, सोध्न पनि पाइन्छ, खोज्न पनि पाइन्छ। अनि आफूलाई अल्छी लागेर केले साँच्चै राम्रो काम गर्नलाई अलिकति मन लागेन भने दिनौ धर्म सुन्न जाने भने धर्म सुन्दा सुन्दै फेरि श्रद्धा बढेर आउँछ। हुँदाखेरि आफूलाई स्वर्ग मोक्षको लागि दिनौ सहयोग त्यो पतिरूप देशले दिइरहेको हुन्छ। त्यस्तो ठाउँमा बस्न पाउनु पनि यो पनि अरू हो कि मंगल हो? मंगल हो। जुन ठाउँमा शासन फैलेको छैन, शासनको विकास छैन, त्यो ठाउँमा हो भने धर्म गहिरो हिसाबले बुझ्न पाइन्छ त? पाइँदैन। त्यसकारण अहिले यहाँ बल्ल पतिरूप देशवास हुन थाल्यो। पतिरूप देशवास हुन थाल्यो, हामी योग्य ठाउँमा अहिले आइपुग्यौँ भनेर आफू आफूलाई यसरी बुझ्नुभयो भने हामीलाई दिनौ पुण्यको मौका मिलेको छ। दिनौ के हो? यो चाहिँ कस्तो भाव भएका व्यक्तिलाई? सज्जन भाव भएका व्यक्तिलाई। दुर्जन भाव भएका व्यक्तिलाई त अब यिनीहरू यहाँ बस्न थाले, अब यिनीहरूले कति बिथल्ने हुन्, उस्तै परे कतिलाई तान्ने हुन्, कतिलाई बुद्धिस्ट बनाउने हुन्, अब बर्बाद हुने भयो हाम्रो जातीयमा भन्ने पनि छन् नि त कतिपय छन् त होइन। भगवानलाई, भगवान बुद्धलाई ढोक्दैमा गोर्खालीबाट मेटेर जान्छ त? भगवान बुद्धले बताउनु भएको पञ्चशील पालन गर्दैमा गोर्खालीबाट बदलेर जान्छ? भगवान बुद्धले बताउनु भएको समाधि प्रज्ञा आचरण गर्दैमा गोर्खालीबाट बदलिन्छ? त्यसो भए बर्मा भएको हो होइन। अहिले त शील समाधि प्रज्ञा मार्ग आचरण गरिएको, अनि यो आचरणले राम्रो शील पालन गरेको, ध्यान बसेको, ध्यानबाट ज्ञान खोजेको हो। यो खोजीले कुनै समाजमा धक्का लाग्छ र? राम्रो काम गर्दा समाजमा धक्का लाग्छ, गाउँमा धक्का लाग्छ? त्यसो धक्का लाग्दैन भन्ने भने पनि, धक्का लाग्दैन भन्दा भन्दै पनि अझै पनि विरोधी गर्ने व्यक्ति छन् कि छैनन्? अझै पनि विरोधी गर्ने व्यक्ति छन्। व्यक्तिलाई विरोधी होइन, भगवानको शासनलाई विरोधी गरेका कति डर लाग्दो छ भने हेर्नुहोस् न। बरु एउटा छिमेकीसँग टन्टा झगडा गरेर विरोधी गरेको व्यक्ति हो, परवाह छैन।
तिनी कुटाकुट गरे पनि, आज रिसारिस गरे पनि त्यति ठुलो समस्या होइन। अहिले त भगवानकै शासनलाई आएर विरोधी गरिदिँदाखेरि कति ठुलो कसुर छ भन्ने कुरा हो। त्यो कुरा आफ्नै परिवारभित्रकाले पनि कतिले जान्नुभएकै छैन। जान्नुभएको छ त? हाम्रो गोर्खाली परिवारले जान्नुभएको छ त कतिले? र त्यस्तो भइरहेछ अहिले। व्यक्ति विरोधी नभइकन भगवानको शासनमा विरोधी, भगवानको शासनमा विरोधी गरेको नै भगवानसँग विरोधी गरेको। शासनमा विरोधी गरेको नै के हो? भगवानसँग विरोधी गरेको। र जानिएन भने भगवानसँग विरोधी गर्न पुगिन्छ। कोसँग? भगवानसँग विरोधी गर्न पुगिन्छ। त्यसकारणले दुष्ट भाव भइदियो भनेदेखि त्यो दुष्ट भावले आफू नरक जाने खाल्टो आफै खनेको खने भइन्छ, तर आफूलाई थाहा नै छैन। थाहा छ त? सज्जन व्यक्तिहरूले नराम्रो काम भन्दाखेरि सज्जन व्यक्ति चाहिँ पहिले धराउँछन्। राम्रो काम भनेपछि सधैँ खुसी हुन्छन्। सज्जन व्यक्ति पुण्य गर्न पाए खुसी हुन्छन् कि हुन्नन्? राम्रो काममा सधैँ खुसी हुन्छन्। त्यही भएर सुकरानि असाधुनि अतन अहितानि च यम वे हितं च साधुञ्च तम वे परम दुःखरम। असाधुनि अरे सुकरानि असाधुनि अतनु अहितानि च, पापम पापी व्यक्तिहरूले असाधुनि आफूलाई पनि कल्याण छैन, अरूलाई पनि कल्याण छैन, अतनु आफूलाई पनि अहितानि च बाधा गर्छ, आफूलाई पनि त्यही अकुशलले नरक पुर्याउँछ भने तापनि तम त्यस प्रकारको कर्मलाई सुकरानी सजिलैसँग गर्दछन्। मरे देखै जाला। अलिकति तपाईँले त्यसो नभन्नुहोस्, आफूलाई केही पनि फलिफाप छैन भने किन भन्नुहुन्छ, किन विरोधी गर्नुहुन्छ? तपाईँले भनेको के हो कसो हो राम्रो खोजी गर्नुहोस् न। अहिले त तपाईँलाई थाहा हुन्न, पछि नरक गिरियो भने त्यतिखेर पछुतोले काम दिन्न है भन्दाखेरि के तिम्रो मात्रै स्वर्ग जाऊ त, हामी गिरे पनि गिर्छौँ, तिम्रो मात्रै कहाँ जाऊ अरे? पहिला पहिला हामीले पनि त्यो भनेका खाइन्थ्यौँ, ए त्यो तिमीहरूका बुद्ध नमान्दैमा हामी गिरिन्छ र, त्यसो भए तिमीहरू मात्रै स्वर्ग जाऊ त, हामी गिरे पनि गिर्छौँ। त्यस्ता व्यक्ति पनि थिए, थिए कि थिएनन्? त्यस्ता व्यक्ति पनि थिए। र सुकरानि असाधुनि अतनु अहितानि च यम वे हितञ्च साधुञ्च, जुन जुन कामले चाहिँ आफूलाई हित हुन्छ, लौकिक लोकोत्तर हित कल्याण हुन्छ, तर त्यस्तो काम चाहिँ तम वे परम दुःखरम, त्यस्तो काम चाहिँ गर्न बहुतै दुःख मान्छन्। त्यो खाले काम चाहिँ गर्न बहुतै दुःख मान्छन्। अरे आफू आफूलाई लौकिक लोकोत्तर हित कल्याण हुने काममा चाहिँ दुःख मान्छन्, आफ्नो हित नहुने अरूको हित नहुने काममा चाहिँ सजिलैसँग गर्छन्। त्यो चाहिँ कस्ता व्यक्तिले? दुर्जन व्यक्तिले। कस्ता व्यक्तिले? दुर्जन व्यक्तिले। धन्न अहिले भगवानको शासन फैलेको र आफूले यसरी सुन्न बुझ्न पाएकोले त्यसबाट त अवश्य पनि जोगिनु भयो जस्तो लाग्छ तपाईँहरू। दुर्जनबाट जोगिनु भयो, दुर्जनबाट जोगिनु भयो, दुर्जनबाट जोगिनु भयो भने अरू हुनुभयो कि साधु हुनुभयो? के हुनुभयो? योगीहरू सबै के हुनुभयो? साधु भन्दाखेरि खोइ त हाम्रा दारी त छैनन् भनेर सम्झिनु होला नि। साधु भनेको दारीलाई भनेको त होइन, सज्जन भावलाई भनिएको के हो? सज्जन भावलाई भनिएको साधु। त्यसो हुँदाखेरि अहिले अब राम्रो काम भनेपछि तपाईँहरू पछि हट्नुहुन्छ त। अब फेरि फेरि पनि यहाँ ध्यान शिविर भन्ने बित्तिकै, शिविर कहिलेबाट भन्ने बित्तिकै त्यो शिविर चढ्नको लागि पहिलेदेखिबाट कार्यक्रम मिलाउनुहुन्छ कि मिलाउनुहुन्न? शिविर भनेपछि अब छोड्नुहुन्छ त? राम्रो काम भनेपछि अब तपाईँहरूले छोड्नुहुन्छ त? ए यता रमिता नाच गान दिन रातभरि यता तृष्णाको खाने खुलेछ भने त्यो ठाउँमा चाहिँ के गर्नुहुन्छ? त्यो पनि नछोड्ने हो होइन। त्यसलाई चाहिँ अब तपाईँहरूले नै आफूलाई हित हुने नहुने चाहिँ आफैले नै विचार गर्नु होला। भरे यी भन्दै आउँदा हामीलाई त नाच पनि नहेर्नु, नाचगान पनि नजानु, नगर्नु भन्नेमा भन्नुभयो चाहिँ नसम्झिनु होला। र हित हुने र अहित हुने चाहिँ आफै निर्णय गर्नु होला। हित हुने र अहित हुने चाहिँ आफै निर्णय गर्नु होला। यो कल्याण छैन, यसमा चाहिँ राम्रो हुँदैन, कल्याण छैन भन्ने जानी जानी जानुहुन्छ भने त त्यो त कसैको केही सिप लाग्छ त?
त्यो त कसैको केही सिप पनि लाग्दैन। र विशेष गरी चाहिँ आफूमा सधैँ यो सज्जन भाव हुनलाई चाहिँ कोसिस गर्नुहोला। र त्यो सज्जन भाव हुनको लागि पनि आचरण बहुतै बलियो चाहिन्छ। आचरण बलियो छैन भने तपाई हाम्रो मन सती कमजोर भइएको मन, समाधि कमजोर भइएको मन, श्रद्धा कमजोर भइएको मन, वीर्य कमजोर भइएको मन, प्रज्ञा कमजोर भइएको मन बहुतै कच्चो हुन्छ। किन कच्चो हुन्छ भन्दा तपाई हाम्रो यो मन पृथकजनको मन अरुणको भरमा कुदिरहेको छ। अरुणले जता तान्छ त्यतै तानिन्छ। त्यही भएर पठाम पालीमा त मले आरमण पचयोति भन्नुहुन्छ हैन। आरमण के हो? पचयो। आरमण के हो? आरमण भन्ने बुझ्नुहुन्छ नि? आयो के हो? कतिवटा छन्? छवटा। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, यिनी चाहिँ के हुन्? आयो। आयोले आरमणले उपकार गर्छ। जस्तै कि रूपायतन चक्षु विज्ञान धातुयाम तम संवेदकानञ्च धम्मानम आरमण पचयेन पचयो। रूपायतन चक्षु विज्ञान धातुयाम। जस्तै रूप आरमणले गर्दा चक्षु विज्ञान धातु हुनको लागि, देख्ने मन हुनको लागि, र तम त्यो देख्ने मनसँग सम्पयुतकानञ्च धम्मानम सँगै सँगै उत्पत्ति हुने चैतसिकहरूलाई पनि आरमण पचयेन पचयो। आरमण भनेको आयौं भएर चाहिँ, आरमण भएर चाहिँ उसले उपकार गर्छ। आरमण पनि भनिन्छ, आलम्बन पनि भनिन्छ, अरुण पनि भनिन्छ। अरुण भने पनि, आरमण भने पनि, आलम्बन भने पनि अर्थ एकै बुझ्नु होला। जस्तै रूप अगाडि यसरी तयार भइदिँदाखेरि त्यसले देख्ने मन हुनको लागि यो रूपले उपकार गर्यो कि गरेन? यो रूपले उपकार गर्यो भनेपछि यो देख्ने मन के को भरमा अडिएको छ? यता आरमण रूपको भरमा देख्ने मन छ कि छैन? आरमण रूपको भरमा देख्ने मन छ। त्यस्तै हो यो देख्ने मनलाई यो आरमण पनि इष्ट अनिष्ट तत्र मज्जताले पृथकजनको आरमणलाई त्यहाँबाट तानिदिन्छ, लोभ दोष मोह बनाएर। चित्त कमजोर भएको व्यक्ति, चित्त कमजोर भएको व्यक्ति, चित्तमा शक्ति नभएको व्यक्ति, एउटा कमजोर व्यक्तिलाई एउटा नदी तर्नको लागि सानो फट्टा हालिदिएको छ, हिँड्दाखेरि हल्लिन्छ। हल्लिन्छ भने अब कमजोर व्यक्ति तर्न सक्छ त? तर्न सक्नको लागि छेउबाट रसी टाङ्दिनुहोस् त। रसी टाङ्दिनु, फट्टामा टेकेको छ, रसीमा पनि समाउन पाएको छ भने रसीको आड पाएको हो त हिँड्न सक्छ कि सक्दैन? हो त्यस्तै अहिले यो मनलाई पनि रसीको आड जस्तो आरमणको आडमा चलेको छ। अहिले कति कच्चो छ भन्यो भने अहिले एकछिनमै हाँस्ने बनाइदिँदा पनि हुन्छ कि हुन्न? रुने बनाइदिँदा पनि। अघि त धन्न रुन रुन थाल्नु भएको थियो होला, अघि रुन रुन नजिकै भएको थियो। र हाँस्ने बनाइदिए पनि हुन्छ कि हुन्न? रुनी बनाइदिँदा पनि, अनि रिसाउने बनाउँदा पनि, पिर लाग्ने बनाउँदा पनि आफ्नो शक्तिमा अडिन सकेको छ, आफ्नो शक्तिमा अडाउन सकिएको छ। भगवानको मनलाई, अरहन्तको मनलाई हाँस्ने बनाउन सक्नुहुन्छ, पिर पार्ने बनाउन सक्नुहुन्छ, रिसाउने बनाउन, फुरुक्क पार्ने बनाउन। किन उहाँहरूको मन कसैले तानेर अब तानिन्छ त? उहाँहरूमा श्रद्धा बल परिपूर्ण छ, सती बल परिपूर्ण छ, समाधि बल परिपूर्ण छ, वीर्य बल परिपूर्ण छ, प्रज्ञा बल परिपूर्ण छ। चित्तमा सम्पूर्ण यिनी पाँचवटै बलले गर्दा चित्त कसैले हल्लाउँदा पनि नहलिने चित्त छ। तपाईँ हामीमा श्रद्धा बल छैन, कमजोर छ, सती बल कमजोर छ, समाधि बल कमजोर छ, वीर्य बल कमजोर छ, प्रज्ञा बल कमजोर छ, बल छैन चित्तमा। चित्तमा बल नहुँदाखेरि उत्तिखेर रिसाउने बनाउन पनि सकिन्छ, उत्तिखेर खुसी हुने बनाउन पनि सकिन्छ, सकिन्छ सकिन, उत्तिखेर पिर पार्न पनि सकिन्छ। अहिले यहाँ धर्मदेशना सकिने बित्तिकै एकजना पुरा आत्तिँदै आए झैँ गरेर, ए तपाईँ यही हुनुहुन्छ, थाहा पाउनु भएन ला भनिदिने बित्तिकै के हुन्छ? अझ केही भन्नै परेछ नि, तपाईँले अझै थाहा पाउनु भएको छैन, त मलाई थाहा छैन भनिदिने बित्तिकै आत्तिँदै भने भन्ने बित्तिकै ढुक ढुक ला के चाहिँ भयो होला, हुन्छ कि हुन्न? कतिको कमजोर छ मन भन्ने कुरा आफू आफूलाई परीक्षा गर्नुहोस् त। मनमा शक्ति छ? मनमा शक्ति छ? मनको शक्ति केले बढाउँछ त भन्दा यिनी पञ्चबलले।
श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल, यिनी पञ्च बल पनि आचरण तेजिलो भयो भने मात्रै मिल्छ। आचरण तेजिलो छैन भने यिनी पञ्च बल मिल्दैन। आचरण नभएको व्यक्तिमा त बल नै छैन। बल छैन भनेदेखि यिनी बल नभएका क्लेशले पनि जित्छ। अबलानम बलियन्ती मदन्तेन परिसया ततोनम दुःख मन्वेति नावम भिन्नमिवोदकम। यो अस्ति नै पनि भने, बल नभएका व्यक्तिलाई अरे अबलानम बल नभएका क्लेशले बलियन्ती बल्या झैं भएर यिनले जितेका हुन्छन्। बल नभएको व्यक्तिको लागि क्लेश तगडा देखिन्छन्, बल भएको व्यक्तिको लागि चाहिँ क्लेश कमजोर भइदिन्छन्। क्लेश आफ्नो लागि तगडा देखियो भनेदेखि बल नहुनाले बुझ्न पर्यो। के भन्नु पर्यो? बल नहुनाले भनेर बुझ्नु पर्यो। अब आफूमा श्रद्धा कमजोर रहेछ, सती कमजोर रहेछ, समाधि कमजोर रहेछ, वीर्य कमजोर रहेछ, प्रज्ञा कमजोर रहेछ भनेदेखि लोभ पनि पुरा बलियो हुन्छ, द्वेष पनि बलियो हुन्छ, रिस पनि बलियो हुन्छ, पिर पनि बलियो हुन्छ, यिनी क्लेश जति सबै बलियो हुन्छ। क्लेश बलिया भए क्लेशले जितिराखेछ भने पर आफूसँग श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा यिनी रहेनछ भनेर बुझ्नु होला। आफूसँग यिनी श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा हुँदै आयो भनेपछि क्लेश बलियो हुन्छ त। अहिले योगीहरूलाई अहिले यतिखेर यो ध्यान बस्दै गरेको बेलामा आज 8 दिनसम्म ध्यान बस्दै आउनुभयो, सुरुदेखि बल्ल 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 बानी बनाउँदै 2-3 दिनसम्म त ला कसो होला आइहाल्यो, अब भाग्ने कि के गर्ने कि भन्ने पनि उस्तै परे बनाउँछ नि त, बनाउँछ कि बनाउन। अहिले अब यतिखेर त भागम कि भन्ने आउँछ, भागम कि भन्ने हुन्छ, के दिनले आइएछ भन्ने भयो भएको छ। अहिले 2-3 दिनसम्म चाहिँ कतिपयलाई त दिनको 5-5 ट्याम बस्न पर्ने रहेछ। सुरुमा त हुन्छ कि हुन्थेन, त्यतिखेर क्लेशले जितेको थियो। दिनको 5-5 ट्याम या त लादी फर्काउँदो रहेछ, त्यो खबर पनि आएको थियो नि त, या त के गर्ने रहेछ र अरे, त्यो खबर पनि आएको थियो नि त। यहाँ योगीहरूमा त्यो चर्चा थियो कि थिएन? उपासिका योगीहरूमा थियो कि थिएन? र यस्तो रहेछ भनेर त्यतिखेर क्लेशले जितेको थियो नि त। अहिले धन्न आइएछ, अहिले के हो? धन्न आइएछ, धन्न शिविर चढिएछ, धन्न शिविर चढिएछ भनेर जब श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा तेजिलो हुँदै आउँदाखेरि क्लेश नजिक पर्न सकेन। जब यिनी श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा कमजोर भएको बेलामा क्लेशले उसलाई यहाँ ध्यान बस्न रुचि लागेकै छैन। रुचि लागेको छ त? रुचि लागेकै छैन। आज बल्ल 2 दिन, आज बल्ल 3 दिन, अझै 7 दिन रहेका छन्, अझै 8 दिन रहेका छन्। क्लेशले हिसाब लगाउँथ्यो। केले? क्लेशले हिसाब लगाउँथ्यो। अहिले त क्लेशले होइन, ज्ञानले। अब त जम्मा 2 दिन मात्रै रहे, अब त कसो हो? जम्मा 2 दिन मात्रै रहे। अहिले क्लेशले हो त। सती अलिकति तेज भयो, समाधि अलिकति तेज भयो, श्रद्धा तेज हुँदै गयो, प्रज्ञा तेज हुँदै गयो, यिनी बलहरू अलिअलि बल हुँदै जाँदाखेरि यिनी क्लेशहरू बल्ल दुर्बल देखिँदै गए, क्लेश दुर्बल देखिँदै गए। किन क्लेश दुर्बल देखियो भन्दा यता बल आफूलाई मिल्दै गयो। जब यो बल पनि फेरि मेटिँदै गयो भने क्लेश फेरि बलिया देखिँदै आउँछन्। तमोले यो ध्यान भावना छोड्नुभयो भन्ने बित्तिकै यिनले जित्छन् फेरि क्लेशले। छोड्नु भएन र बराबर यो रफ्तार एकनास चलाउनु भयो भनेदेखि क्लेश दुर्बल भइरहेका हुन्छन्। अहिले यतिखेर मनमा अलिकति एउटा एउटा भयो, लोभतिर तान्यो भने पनि छिट्टो थाहा पाउनु चाहिँ थाहा पाउनुहुन्न। पहिला पहिला थाहा पाउनुहुन्थ्यो, अलिकति के केमा चित्त बुझेन, यस्तो रिस उठे जस्तो भयो भन्ने बित्तिकै थाहा पाउनु चाहिँ पाउनुहुन्न। अहिले थाहा पाउनु चाहिँ पाउनुहुन्न। पहिला थाहा हुन्थ्यो, पहिला थाहा हुने थिएन, अहिले थाहा पाउनु थाल्नुभयो। किन थाहा पाउनु भन्दाखेरि यिनी बल हुँदै आए, क्लेश दुर्बल हुँदै गयो। थाहा पाउने बित्तिकै अनि यो क्लेशलाई फैलिन दिनुहुन्छ त, क्लेशलाई त्यहीँबाट काटिदिनुहुन्छ कि काट्नुहुन्न? यता बल हुँदै गयो। के हुँदै गयो? बल हुँदै गयो। त्यसो हुँदा विपश्यना गर्ने जति विपश्यना छिप्पिँदै जान्छ उति बल तेजिलो हुँदै जान्छ, जति बलियो हुँदै जान्छ उति क्लेशहरू दुर्बल हुँदै जान्छन्। जति बल यता तेज हुँदै जान्छ उति क्लेशहरू दुर्बल हुँदै जान्छन्।
जति क्लेशहरू दुर्बल हुँदै जान्छन् उति संसारमा आफू खुल्ला बसे जस्तो हुन्छ। काम भए पनि ठिकै छ, काम नभए पनि ठिकै छ, कमाइ भए पनि ठिकै छ, कमाइ नभए पनि ठिकै छ। त्यति जलाउने आगो घट्दै गयो। नभए त यता क्लेशले जितेको बेलामा अलिकति कमाइ हुन छोडेर अलिअलि नोक्सान लाग्यो भनेपछि यहाँ एकैचोटि आगो उठ्न थाल्थ्यो। हुर्को उठ्थ्यो कि उठ्ने थिएन? ला अब कसो गर्ने हो, अब के गर्ने हो, अब के काम गर्ने होला, लो बर्बाद भयो, के के नभयो कि एउटा प्रलय नै आउन थाल्यो कि भन्ने जस्तो हुन्थ्यो कि हुन्थेन? जब यिनी सती उरिया समाधि प्रज्ञापट्टिको यिनी बल तेज हुँदै गयो भनेपछि काम भए पनि नभए पनि भएन, ठिकै छ, केही भएन, ध्यान भावना आचरण गर्दै जाने, यिनी कुराहरूलाई सजिलैसँग यिनी कुराहरूलाई मेटाउन सकिन्छ। लौकिकमा पनि बस्न अलि सुविधा हुन्छ, खुल्ला हुन्छ। मृत्यु पश्चात पनि अपाय जान पर्दैन, पर्छ त? पर्दैन। अनि ध्यान भावना आचरण गर्दाखेरि योगीहरूमा अहिले चाहिँ अब ध्यान भावना आचरण गर्दाखेरि कतिपयले धेरै जसो त वेदनानुपसनालाई धेरै जसोले भन्नुहुन्छ भन्न चाहिँ, तर वेदनानुपसना चाहिँ ज्ञान तेज भएको व्यक्ति, राग धेरै छ र ज्ञान तेज छ भने वेदनानुपसना गर्नु भन्ने अर्थकथामा पनि बताइएको त भेटिन्छ। र दृष्टि ज्यादा भइएको क्लेश धेरै छ, दृष्टि ज्यादा भएको व्यक्ति हो भने चित्तलाई हेर्नु। अरे राग धेरै छ, राग धेरै छ, ज्ञान तेज छ भने वेदनालाई हेर्नु। र क्लेश पनि धेरै छ, ज्ञान पनि कमजोर छ, क्लेश पनि धेरै बाक्लो छ भने कायलाई हेर्नु अरे त्यो व्यक्तिले। क्लेश पनि पातलो छ, कम्ती छ क्लेश पनि, ज्ञान पनि तेज छ भने त्यो व्यक्तिले चाहिँ धम्मलाई हेर्नु भनेर चार प्रकारका सतिपट्ठान पनि छुट्याइएको भेटिन्छ। र अब तम्बोहरूमा चाहिँ के चाहिँ ज्यादा र के चाहिँ हेर्नुहुन्छ भन्नुहोस् त? ज्ञान तेज भएर राग धेरै छ भयो, त्यसरी नसोध्न, तमहरूलाई त्यो अँ भन्न पनि अप्ठ्यारो हुन्छ यतिखेर। र राग चरित्र हुन्छ, रागाशय भने राग चरित्र हुन्छ, अनि मोह चरित्र हुन्छ, श्रद्धा चरित्र हुन्छ, अनि वितर्क चरित्र। अर्थकथामा 6 प्रकारको पनि छुट्याएर बताएको छ। र तमोलाई विशेष गरी राग धेरै भएको व्यक्ति, राग चरित्र भएको व्यक्ति, राग चरित्र भएको व्यक्ति चाहिँ कतिखेर पनि पुरा साफ सफाई खोज्छ, हिँड्दाखेरि पनि धुलो उछलेर लाग्छ कि भने जस्तो हिँडाइ हुन्छ। धुलो उछलेर लाग्छ कि अलिकति धुलो हिलो छाप्यो भन्ने बित्तिकै के के नभयो कि जस्तो त्यसलाई चाहिँ ला बर्बादै भयो जस्तो खाले सम्झिन्छ अरे राग चरित्र भएकाले। अनि राग चरित्र भएका व्यक्तिहरूले घरमा यसो लुगाहरू भने पनि खोल्ने बित्तिकै राम्रो पट्याएर राख्न नपाइकन चित्तै बुझ्दैन। चित्त बुझ्छ त? अलिकति द्वेष चरित्र भएका व्यक्तिले हो भने हिँडाइ पनि दैती ढिलो हिँड्न जान्दैन, काम गर्यो भने ढिलो आनन्द ओल्यान्टोना गर्न जान्दैन। हिँड्दाखेरि पनि अगाडिका अमलाको ताका धेरै लिन्छ अरे। चप्पलमा हेर्ने हो भनेदेखि पहिले बुढी अमलाका छापा देखिन्छन्, पहिले अमलाका रिस कडा। अनि त्यहाँबाट यसो घरमा लुगा फेर्ने भयो भने पनि यसो खोलेर फुत्त फ्याँक्दियो, हिँडी गयो, त्यो पट्याएर राख्ने ओर्ने। त्यो चाहिँ दोष चरित्र भएका व्यक्तिहरूमा। अब मोह चरित्र भएका व्यक्ति, मोह धेरै भएका व्यक्ति हो भने चाहिँ धेरै टोलिन्छन्। यसो बसे बेला कुरा गर्दा गर्दै आफूले त सुन्दैछन् कि भनौँ, कता टोलिराखेका हुन्छन्। तपाईँले बुझ्नुभयो, के भन्नुभयो अरे पछिबाट गएर। त्यस्ता व्यक्ति पनि कोही कोही छन् कि छैनन् मोह धेरै भएका। कोही बेलामा यसो कता हेर्दा हिँड्दैछन्, अगाडिको मान्छेसँग ठोक्किन पुगेको होस छैन, त्यस्ता पनि छन् कि छैनन्? हो, त्यस्ता व्यक्ति हो भने चाहिँ कायलाई मात्रै हेर्नु, धेरै जसो यो आनापानालाई धेरै भन्नु टोलिने व्यक्ति। र दृष्टि धेरै भएका व्यक्तिले चित्तलाई हेर्नु अरे। अहिले राग धेरै छ, ज्ञान तेज छ भने चाहिँ त्यो व्यक्तिले वेदनालाई हेर्नु। वेदना हेर्न सजिलो त छैन। तमोले हेर्नुहुन्छ दुःख वेदनालाई मात्रै हेर्नुहुन्छ। दुःख वेदना सञ्च भयो भने वेदनाको सञ्च भयो भनेर बस्नुहुन्छ। दुःख वेदना कटेर आएको सुख वेदनालाई हेर्न त्यतापट्टि जानु भएन र सुखको आनन्दतिर लाग्नुभयो भने वेदना अनित्यतिर जानुभयो त। कहिलेकाहीँ आनन्द कति राम्रो समाधि, आज त बस्न कति हो कति आनन्द आनन्द, त्यसलाई रुचाउनु हो कि रुचाउनु भएन?
रुचाउनु हो कि रुचाउनु भएन? त्यही हो वेदनानुपसना हेर्नुभएको। वेदनानुपसना त सुखलाई पनि अनित्य हेर्छ। सुख वेदनालाई अनित्य हेर्न सकिएन भने राजा राग अनुसय अनुसेती अरे। यो चुल वेदल सूत्र विशाख र धम्मदिन्नको प्रश्नोत्तरमा आउँछन्। सुख वेदनालाई, सुख वेदनाको अनुसयलाई अनित्यलाई हेर्न सकिएन भनेदेखि राग अनुसय अनुसेती। कति आनन्द आत्त बहुत राम्रो हो, समाधि कति राम्रो भयो, समय नसके पनि हुन्थ्यो, रुचाएको छ नि त। हो त्यो आनन्दमा गएर तृष्णाले ठप्प आएर राज गरिरहेको पत्तै छैन। आनन्दका पछि के आएको छ? तृष्णा। तृष्णाले राज गरिरहेको यहाँ आफूलाई त आनन्द भइरहेछ। हो त्यो आनन्दलाई रुचाइरहेको केले हो? केले रुचाएको? तृष्णाले। तृष्णाले रुचाएकोमा आफू खुसी भइएको छ। मध्यम मार्ग भन्ने बहुतै मध्यम नै छ। रुचायो भन्ने बित्तिकै तृष्णा आयो। अब तृष्णा आएर ठप्प बसेको छ, आफूलाई आनन्द मान्ने छ। ज्ञान पाइन्छ त? ज्ञान पाइन्छ त? सुख वेदनालाई अनित्य हेर्न सकिएन भने राग अनुसय अनुसेती। दुःख वेदनालाई अनित्य हेर्न सकिएन भने अरे दोष अनुसय अनुसेती। दुःख वेदनालाई हेर्न सकिएन भने चित्त नबुझेको दोष सँगै आउँछ। उपेक्षा वेदनालाई अनित्य हेर्न सकिएन भने मोहानुसय अनुसेती, अविद्या आउँछ। सुख वेदनालाई अनित्य हेर्न सकिएन भने राग आउँछ। दुःख वेदनालाई हेर्न सकिएन भने दोष आउँछ। उपेक्षा वेदनालाई हेर्न सकिएन भने मोह आउँछ। अर्थकथामा उपेक्षा वेदना भन्ने त अन्धकारमा छामछुम गरेर हिँड्ने जस्तो हो पनि भन्नुभएछ। उपेक्षालाई थाहा पाउने दुःख छ। दुःख त दुख्दाखेरि टाठो भयो नि त, थाहा पाउन सजिलो छ कि छैन? अच्छा, सुख पनि आनन्द भयो, थाहा पाउन सजिलो छ। त्यो बीच खालेलाई जान्न चाहिँ, उपेक्षालाई चाहिँ जान्न बहुतै कठिन छ। के छ? कठिन छ। तापनि वेदना हेर्ने व्यक्तिमा पनि, वेदना हेर्ने व्यक्तिमा कतिपयमा हुन्छ कि म त यो दुःख वेदनालाई कट्नै सक्दिनँ पनि हुन्छ कि हुन्न? दुःख वेदनालाई कट्नै सक्दिनँ भन्ने पनि हुन्छ। यो जग्गामा एक महातिस्स भिक्षुको वेदना हेराइलाई अलिकति विचार गरौँ त। भगवानको पालामा महातिस्स भिक्षु हुनुहुन्थ्यो र हुन त उहाँको इतिहासमा हेर्ने भने छोटकरीमा जाउँ, लामो चाहिँ त्यता नजाउँ। दाजुभाइ दुई भाइ हुनुहुन्थ्यो। दुई भाइ, एक भाइलाई भगवानको धर्म सुनेर शासनमा श्रद्धा भएर चिवर लगाउँछु भनेर चिवर लगाउनु भयो। दुईजनाको सम्पत्ति 40 करोड थियो। 40 करोड भाइलाई सुम्पेर उहाँ चिवर लगाएर जानुभयो। अनि भाइ चाहिँले पनि फेरि बिहा गरे, गृहस्थी भयो। गृहस्थी भएपछि अनि आफू त अनित्य हो, एक दिन मरिन्छ। मर्यो भने भरे मेरा दाजु अहिले चिवर लगाउनु भएको छ, कतिसम्म बस्नुहुन्छ? यदि चिवरमा सधैँभरि बस्न सक्नु भएन र निस्किनु भयो भने त उहाँलाई आधी सम्पत्ति दिनुपर्छ। भरे सम्पत्ति दिने बेलामा यसले झगडा गर्छ कि पहिला यसलाई त थाहा दिइराख्नुपर्छ भनेर चाहिँ, हेर है यो सम्पत्ति चाहिँ मेरो, हामी दुई दाजुभाइ हौँ, मेरो र दाजुको हो, मेरो 20 करोड हो, दाजुको 20 करोड हो। यदि दाजु प्रव्रज्यामा खुसी नभएर निस्किनु भएछ भने चाहिँ उहाँलाई 20 करोड दिनुपर्छ भनेर पहिल्यै घरकीलाई सुनाउनु पर्यो। भरे आफू नभएको बेलामा आइगयो भने झगडा गर्छ भनेर उहाँले थाहा दिनुभयो। तर थाहा दिने बित्तिकै त्यो दिनबाट राति यिनलाई निन्द्रा लाग्न छोडो। के हुन छोडो? 20 करोड उनी निस्क्यो भने त 20 करोड त जानी भयो नि। यदि निस्किगयो भने 20 करोड सम्पत्ति जानी भयो, कसो गर्ने होला? महाजन मान्छे चिवर त लगाए, अब 10 घरमा घुमेर भिक्षाटन गरेर कसैको घरमा के चामलको भोजन छ, कसैका घरको मस्तै चामलको भोजन होला होइन, धेरै प्रकारको चामलको मिसेर आएको हुन्छ। अनि बिहार आइपुग्दा चिसो भएको हुन्छ, कसैले तरकारी दान गर्न जानेका होलान्, कसैले तरकारी पनि दान गर्न नजानेका होलान्। भरे निस्तै खान पर्ला, महाजन व्यक्ति अडिन दुखै छ होला, निस्किन्छन् होला, निस्क्यो भने त 20 करोड सम्पत्ति जान्छ। यिनीहरूलाई ननिस्किने उपाय के गर्ने भन्दा मार्दे पार त निस्किने उपाय छैन भनेर डाकु 500 डाकुलाई बोलाएर 500 रुपियाँ दिएर चाहिँ तिस्स भिक्षुलाई मार, तिस्स भिक्षुलाई।
अनि मार्न उनीहरू पनि पैसा लिएर घेरा मारे भिक्षुलाई, घेरा मारे। अन्त ए त्यताबाट भाग्ला नै भाग्ला नै ख्याल गर है भनेर सबैले घेरा मार्दा हतियारको साथमा घेरा मार्दाखेरि त भिक्षु आत्ते। यसो हेर्छ नि यिनीहरू त साधारण हिसाबले आएका त होइनन्, होइन तिमीहरूले यसरी किन मलाई घेरा मारेका भन्दाखेरि मार्नलाई। ए मलाई मार्न आएका, मेरो के कसुर छ? म मर्नभन्दा अगाडि मेरो कसुर जान्न पाऊँ न, के कसुर छ? तपाईँको केही कसुर त छैन। अच्छा मेरो केही पनि कसुर छैन भने मलाई मारेर के फाइदा छ? हामीले पैसा 500 लिइसकेछौँ, फाइदा 500 छ। अरे कसले दियो? तपाईँकै बुहारीले। तपाईँको 20 करोड सम्पत्ति त्यहाँ तपाईँको भागको रहेछ, तपाईँ निस्किनु भयो भने त्यो 20 करोड दिनुपर्छ भनेर फेरि निस्किन नसक्नको लागि मार्न भनेर पैसा दिएका हुन्। अनि त्यहाँबाट उहाँले म त निस्किने विचारै छैन, निस्किने त थिएन, म त निस्किन्न नि त भनेर। अब तपाईँ निस्किने ननिस्किने त हामी जान्दैनौँ, हामीले त्यो 500 पैसा समातिसकेपछि त्यो 500 पैसाको काम त गर्नु पर्यो नि, तपाईँलाई मार्न पर्यो भन्दाखेरि अच्छा अब तिमीहरू मलाई मार्ने नै हौ भने पनि मलाई अलिकति दुःख लागेको छ कि अझै म केही ज्ञान पाएको छैन, त्यसो हुँदा मलाई एक रातलाई मौका द्याउन, आज रातभरि म राम्रो कोसिस गरेर ध्यान भावना आचरण गर्छु, भोलि बिहान उज्यालो भएपछि तिमीहरूको खुसी गर, म रातभरि मलाई ध्यान भावना आचरण गर्ने मौका द्याउन, किन भन्दा म अझै केही ज्ञान पाएको छैन। तिस्स भिक्षुले। अनि त्यतिखेर त्यो डाकुले रातभरि मौका पार्ने पारे भनेर चाहिँ राति हामी यसो झुलेको बेलामा या निन्द्राको समयमा भाग्नलाई त होइन भन्छन्, म भाग्दिन। भाग्दिन भन्ने गवाई कसले दिन्छ? प्रमाण कसले दिन सक्छ? तपाईँ भाग्दिन भन्ने ग्यारेन्टी के छ? ग्यारेन्टी चाहियो भने म दिन्छु नि। के दिनुहुन्छ? त्यसो भए म दिन्छु यहाँ हेर भनेर चाहिँ उतिखेर ठुलो ढुङ्गो महन्तम पाषणम गहेत्वा, महन्तम ठुलो भइएको पाषणम गहेत्वा लिएर अत्तनो उरु आफ्नो उरु तिग्रा मुनि थपेत्वा राख्नुभयो अरे। एउटा ठुलो ढुङ्गो लिएर आफ्ना तिग्रा मुनि यसरी राख्नुभयो। एकम पुनः महतम अर्को फेरि ठुलो पाषणम गहेत्वा अरे लिएर उरु भिन्दती तिग्रालाई यसरी जम्मै हिर्काइदिनु भयो। हिर्काउनु बित्तिकै हड्डी चूर्णै चूर्ण भयो। अनि त्यहाँबाट फेरि यताको ढुङ्गोलाई यता अर्को तिग्रामा सार्नुभयो। अर्को तिग्रामा सारेर चाहिँ त्यहाँ मुनि राख्नुभयो र त्यही ढुङ्गो ठुलो ढुङ्गो उचाएर जम्मै हिर्काइदिनु भयो। हिर्काइदिने बित्तिकै सबै हड्डी चूर्णै चूर्ण भयो, धुलो भयो। अनि ढुङ्गा हटाएर खुट्टा यसरी झुन्डाएर बताइदिनु भयो, म भाग्न सक्दिनँ भन्ने तिमीलाई विश्वास भयो, तिमीलाई गवाइदिए अरे, मलाई एक रातलाई बच्ने मौका दियो, म भाग्न नसक्नको लागि मैले दुइटै खुट्टा भाँचिदिएँ भन्दाखेरि त्यतिखेर अब आफ्नै खुट्टा भाँचिसकेर माग गरेपछि त नदिन पनि राम्रो हुन्न भनेर ती डाकाहरूले हुन्छ एक रातलाई दिन्छौँ, उज्यालो भएपछि मार्छौँ, उज्यालो भएपछि मार्छौँ। एक रातलाई खुट्टा दुईटा भाँच्नाले एक रातको लागि बाँच्ने मौका मिल्यो कि मिलेन? जब त्यसरी बाँच्ने मौका मिल्यो त्यहाँबाट हो यो एक रात चाहिँ मेरो, यो रात चाहिँ मेरो निदाएर बिताउने रात होइन, रोएर कराएर बिताउने रात होइन, यो रात चाहिँ मेरो निर्वाणसम्म कल्याण हुने रात हो अरे तिस्स व्यक्तिले। एक रातभरि राम्रो एक नास ध्यान गर्न पाउनु भन्ने मामुली समय हो उहाँले। यो गरी 2 दिन भन्ने थोरै हो, 2 दिन भन्ने थोरै हो त। अब रहेको 2 दिन अरे उहाँले एक रात समय मिल्यो भने भयो मलाई, साँच्चै मैले कोसिस गर्छु भन्ने मन जागृत मन भएर चाहिँ एक रात मौका पायो भने त एक रातमा त मैले कति काम भ्याउँछु भ्याउँछु भनेर चाहिँ त्यहाँबाट उहाँले ध्यान भावना कोसिस गर्नुभयो। अब भर्खर यिनी धुलै धुलो भएको कति दुखेको छ होला, हो त्यो दुखेको पीडाले गर्दाखेरि उहाँलाई समाधि हुन सकेन। समाधि हुन कोसिस गर्नुहुन्छ, समाधि हुन कोसिस गर्नुहुन्छ, समाधि हुन, त्यही भएर धेरै दुखेको खप्ने भने पनि समाधि चाहिँ सबै बिग्रिन्छ। समाधि जति के हुन्छ? बिग्रिन्छ। त्यही भएर योगीहरू दुखेकालाई वेदना कट्न पर्यो भनेर खप्ने खप्दै खप्दै गयो, एक घन्टा पुरा भयो भन अनि जुरुक्कै उठ्यो आइया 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 गर्दै अनि त्यहाँबाट फेरि खपौँ। समाधि त्यसरी हुन्न, हुन्छ त? भगवान्ले त्यसरी खप्नु चाहिँ भगवान्को शासनमा छैन।
अनि घरिघरि फर्काउनु पनि भगवानको शासनमा छैन, बेसरी खप्नु पनि छैन। मध्यम शासन हो भगवानको शासन। के हो? मध्यम शासन। खप्नु हुँदैन, घरिघरि फर्काइदिनु पर्छ भनेर भरे रोटी फर्काए चाहिँ खुट्टा घरि यता घरि उता घरि यता, धेरै छटपटाएर पनि हुन्न, हुन्छ त। अनि उहाँले त्यो दुःखको वेदनाले गर्दा समाधि हुन सकेन। समाधि हुन नसक्दाखेरि ला अब म मर्ने त भए, भोलि बिहान त म मर्छु, अब समाधि पनि भएन, मेरो शील कस्तो छ भनेर आफूले गरेको शीललाई मनन गर्नुभयो। म चिवर लगाएको दिनदेखिबाट आजसम्म मेरो शील कस्तो छ विचार गर्दै शीललाई मनन गर्दै मनन गर्दै मनन गर्दै जाँदाखेरि शीलमा कतै बाधा परेको भने एउटा अलिकति केही पनि छैन, शील पवित्र छ, शील पवित्र छ अरे। थेरस वेदना विकम्बेत्वा ते शीलम पचवेखतो परिशुद्धम शीलम निसाय पीति पमोजम उपजी। थेरस महास्थविर भइएका तिस्स भिक्षुले वेदना विकम्बेत्वा ते शीलम पचवेखतो, शीललाई उहाँले मनन गर्नुभयो, मनन गर्नुभयो। आहा, मेरो शील पवित्र रहेछ, यो शासनभित्रको शील हो, म भगवानको शासनमा आएर शील एउटो पनि भाँचिन दिएको छैन, 227 शील सबै शुद्ध पवित्र छ भनेर त्यो शीलपट्टिबाट खुसी भएर आउनुभयो अरे। खुसी हुँदा हुँदै गदगदी भयो, त्यो शीललाई भावना गरिदिनु भयो। पवित्र शीलले गर्दाखेरि मन पुरा खुसी भएर गदगदी भयो। हो त, खुसी भएर गदगदी भएको बेलामा अघि दुखेतिर मन गएन, गयो त दुखेकालाई यताको प्रीतिले काटिदिनु भयो, दुखेकालाई प्रीतिले काटिदिनु भयो। हेर स वेदना विकम्बेत्वा ते शीलम पचवेखतो। थेर स महास्थविर हुनुभएको महातिस्स भिक्षुले वेदना विकम्बेत्वा वेदनालाई हटाइदिनु भयो अरे। वेदना हटाएर शीलपट्टि जानुभयो अरे। वेदनालाई उहाँले मनन गर्नु भएन, मनन गर्नुभयो त वेदनातिर नगइकन शीलतिर गएर वेदनालाई हटाउनु भयो। हटाउँदा हटाउँदै परिशुद्धम शीलम निसाय, पवित्र शीलको आडमा, पवित्र शील भएको जानेर त्यसैको भावनाले शीलको आडमा प्रीति पमोजम उपजी, प्रीति पमोज भएर आओ, प्रीति भएर आओ, गदगदे खुसी भएर आओ मन हो, त्यो खुसी भयो। यता महावर्ग टीकाले के भन्नुभएको छ भन्दा हेरस वेदना विखम भेत्वाति उरुठी वेद पचयम दुःख वेदना अमनसी कारेन विनोदेत्वा भनेर महावर्ग टीकामा चाहिँ त्यसरी बताउनु भएको छ। थेरस महास्थविर हुनुभएको महातिस्स भिक्षुले वेदना विखम बेत्वाति वेदनालाई हटाउनु, वेदना ख्वारे गर्नुभयो भनेको, वेदनालाई अलग्गै बनाउनु भयो भनेको चाहिँ अरू होइन अरे। उरुठी भेद पचयम, दुईटा उरु तिग्रालाई भेद भाँचिएसके पश्चात अरे उहाँले वेदना अमनसी कारेन, दुखेको वेदनालाई मनन नै गर्नु भएन, त्यता ध्यान नै दिनु भएन, दुखेतिर चित्त जानै दिनु भएन। दुखेकालाई जति सम्झ्यो झन दुख्छ, जति सम्झ्यो झन दुख्छ, जति सम्झ्यो झन दुख्छ, जति दुख्छ उति रिस उठ्छ, जति दुख्छ उति रिस उठ्छ। धेरै रिस उठ्यो भने यो खुट्टै पनि काट्दिउँ कि भन्ने पनि हुन्छ नि त रिसले। कोही कोही व्यक्ति हुन्छ नि टाउको दुख्यो भनेर मेरो त टाउको कस्तो दुखेछ फोर्दिउँ कि जस्तो हुन्छ कहिले काहीँ त भन्छन् होइन। त्यो यता दुःख भोग्दा भोग्दै रिस चढेर आएर आफ्नै टाउको पनि फोरम कि जस्तो हुन्छ अरे। यो दुखेको यहीँ खाँबामा गएर ड्याम ड्याम हिर्काउँ कि जस्तो हुन्छ कसै कसैले भनेको सुन्नुभएको छ? आफैले त भन्नुभएको छैन होला नि, आफूमा त भएको छैन नि त्यो। र दुख्दाखेरि कसैलाई त्यस्तो पनि हुन्छ अरे। तर उहाँले चाहिँ त्यो दुखेकोलाई अमनस्य कारण ध्यानै दिनु भएन। ऊ दुख्न थाल्यो, दुख्ने बित्तिकै अनित्यलाई हेर्न सकियो भने ठिकै छ, दुखेको अनित्यलाई हेर्न सकिएन भने दुखेतिर ध्यान दिनु भएन अरे। अमनस्य कारण विनोदेत्वा अरे त्यसलाई हटाइदिनु भयो। हटाएर के गर्नुभयो त भन्दाखेरि हटाउने बित्तिकै मूल कर्मस्थानेन, आफूले जो मूल कर्मस्थान जो विपश्यना गरिरहेको मूल कर्मस्थान जो छ त्यसैलाई लिनुभयो। यदि योगीहरूमा दुख्यो, उत्पत्ति विनाश एकातिर हेर्दै हुनुहुन्छ, हेर्दा हेर्दा एकातिर दुःख दुःख धेरै दुःख त्यता हेर्न थाल्नुभयो, त्यो दुखेको अनित्य हेर्न सक्नुहुन्न भनेदेखि त्यसलाई हटाइदिएर अघि जो मूल कर्मस्थान छ त्यसैलाई हेर्दै जानु, त्यता ध्यानै नदिनु। दुखेतिर कसो हो त्यता ध्यानै दिएन, मन त्यता जानै दिएन भनेदेखि मनै नगएपछि उसको काम उता भइरहेको छ। आफूले यता उत्पत्ति विनाश हेर्दा हेर्दा त्यसैमा एकाग्र भएकोले गर्दा दुखेको अलग भइसकेको हुन्छ। ध्यान नै नदिकन हटाइएको हटाई एक प्रकारको, यो चाहिँ तिस्स भिक्षुको हटाई। जब यसरी वेदनालाई हटाएर ससो अनुकमेन विपस्सनम वर्धेन्तो, स त्यस प्रकारका ती महातिस्स भिक्षुले अनुकमेन, अनुकमेन भनेको कर्मैसँग, कर्मैसँग भनेको जस्तै कि नाम रूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, सम्मासना ज्ञान, विपश्यना ज्ञान होइन ज्ञान एक एक गरी कर्मैसँग भन्नाले योगीहरू अब ध्यान बस्दाखेरि जब शरीर सिधा बनाएर शरीरलाई बाङ्गो हुन नदिकन पहिला सुरु शरीर सिधा बनाउन्छ कि बनाउनुहुन्न? शरीर सिधा बनायो, जस्तै दुईटा कुम्बड घाँटी सिधा यसो ढल्क्यो भने एकछिनमा यहाँबाट अनि दुःख वेदना चढ्न थाल्छ, यताबाट चढ्न थाल्छ, यहाँ नसा यसो खुम्चिन थाल्यो नि त। त्यसो भए यसो यता पनि नढल्कियोस्, यता पनि नढल्कियोस्, अगाडि पनि यसो धेरै भयो भने अनि यहाँ दुख्न थाल्छ। त्यसो त ठिक्क शरीर सिधा सिधा भन्दा यसो तन्किने पनि हो त, तन्किने भने पनि धेरै बेर तन्किन सकिएन, एकछिनमा फेरि न्याचक्कै हुन्छ। त्यसो भए सिधा भनेको तन्किनु पनि होइन। र यसरी ठिक्क मध्यम यसरी बसेर जब पलेटी मारेर बसेर दाहिने देब्रे हात तल राखी दाहिने हात माथि बुढी औँला अलिकति छुवाएर, यदि छुवाएर अप्ठ्यारो हुन्छ भने यत्तिकै बस्दा पनि हुन्छ। भगवानले हात कसरी राख्नु भन्ने चाहिँ भन्नुभएको छैन। पलङ्क आबु जित्वा, जस्तै पलङ्क पलेटी मारेर बसेर हात चाहिँ जसरी राख्न सजिलो हुन्छ त्यसरी राखे हुन्छ। यसरी देब्रे हात तल दाहिने हात माथि राखेर अलिकति बुढी औँला छुवाइदिएको चाहिँ यसो हेर्दाखेरि पनि राम्रो देखिन्छ, आफू आफूलाई पनि अब म ध्यान बसिराखेको छु भन्ने भाव पर्छ भनेर अहिले यसरी बस्नु भनिएको। यसरी हो भने थपक्क बसे चाहिँ भरे बस्दा बस्दै बसी बसी निदाउन जान्नुभयो भने पनि अप्ठ्यारो हुन्छ नि त कसैलाई। तमहरू बसी बसी निदाउन जान्नुभएको छ? कसैलाई त लौराले टाउकोमा ट्वाक्कै हिर्काउँकै जस्तो हुन्छ, बसी बसी निदाउनु भएको नि त। यसो अनि एकछिन नुक्छ, अनि फेरि अप्ठ्यारो हुँदो होला नि यसो तानो, अनि फेरि नुक्छ। योगीहरूमा कोही कोहीमा हुन्छ कि हुन्न? तपाईँहरू निदाउन जान्नुभयो? र यसरी शरीर सिधा बनाइसकेपछि जब आश्वास प्रश्वासबाट सुरु गर्दै गयो, सुरु गरेर जब खन्दालाई हेर्ने बेलामा जो भएको छ म मेरो सत्व प्राणी स्त्री पुरुष भन्ने केही पनि छैन, नाम र रूप छ, नयाँ नयाँ उत्पत्ति भएको रूपखण्ड, अनुभूति गर्ने वेदना, त्यसलाई सम्झिने संज्ञा खण्ड, नयाँ नयाँ उत्पत्ति गराइराख्ने संस्कार खण्ड, जान्ने विज्ञान भनेपछि पञ्चखण्ड मात्रै छ, म पनि छैन, मेरो पनि छैन, सत्व प्राणी भन्ने केही पनि छैन। जो छ पञ्चखण्ड उसको काम के हो? बन्ने बिग्रिने, बन्ने बिग्रिने, त्यति मात्रै छ भनेर भित्रबाट पहिला ज्ञानले जान्दिनु, त्यसलाई नाम रूपलाई परिच्छेद गरिएको, छुट्याएर जानिएको। र नाम रूपलाई यसरी मनन गरेर छुट्याएर जानिएको नाम रूप परिच्छेद ज्ञान। अनि यो आफसे आफ भएको पनि होइन, मैले गर्दा पनि होइन, अरूले गर्दा पनि होइन, कारणले भइएको कार्य हो। यो सिर्फ कारण कार्य मात्रै छ, कुनै शक्तिशालीले बनाइदिएको पनि होइन भनेर कारण कार्यलाई मनन गरिसकेपछि पचयो परिग्रह ज्ञान। जब यसरी पचयो परिग्रह ज्ञान भयो, त्यहाँबाट सम्मासना आउँछ। के आउँछ? सम्मासना भनेको सम्मासना राम्रो त्यसलाई छानबिसान गरेर उत्पत्ति विनाशलाई हेरेको, राम्रो छानबिसान गरेर उत्पत्ति विनाशलाई हेरेको। एकछिनमा दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, सिल्का हान्ने, भारी हुने हुन्छ कि हुन्न? यहाँ नयाँ स्वभाव उत्पत्ति भयो, यहाँ उत्पत्ति भयो, त्यसलाई मनन गर्दै जानुहोस्। अनि उत्पत्ति भयो भनेपछि स्वभाव उत्पत्ति भयो, त्यतिमा जानुहोस्। जस्तै चिलायो चिलायो, कोही कोही अब यहाँ ध्यान बस्दै हुनुहुन्छ, अनि एकछिनमा गर्नुभएको छ, अनि एकछिनमा फेरि यसो हुन्छ, अनि त्यसलाई एकछिनमा यता कनाउनुहुन्छ नि, त्यो हातले जाने होइन, हातले जाने। हेर्नुहोस् त्यसलाई, कहाँ चिलायो भने त्यो कहाँ भन्ने जग्गा पनि नलिनुहोस्। चिलाएको छ ठिकै हो, चिलाएको मात्रै जानिदिनुहोस्, मुखामा, हातामा, गालामा, केमा त्यतापट्टि नजानुहोस्। सिर्फ चिलाएको स्वभाव त छ कि छैन? चिलाएको स्वभाव त छ कि छैन? चिलाएको स्वभाव त छ। हो त चिलाउन अघि थिएन, अहिले नयाँ उत्पत्ति भएको रूपखण्ड हो। हो त चिलाउँदाखेरि यहाँ भोग्न अप्ठ्यारो भइरहेको वेदना खण्ड हो। त्यो चिलाएकोलाई थाहा पाएको सम्झेको संज्ञा खण्ड हो।
यही ठाउँमा चिलाएको, यही ठाउँमा घुच्याटिदिने के हो? संस्कार हो। के हो? त्यही भएर त अब यहाँ चिलायो भनेदेखि छाम्दै कहाँनिर होला भनेर खोज्नुपर्छ त। यिनमा आँखा छन् त, ऊ त संस्कारले तोकेको छ नि त, यहाँ यता जा यता जा, संज्ञाले पनि यहाँनिर हो यहाँनिर उसले सम्झ्यो, संस्कारले जहाँ जहाँ हेर्नुहोस् है। अनि चिलाएको हो भनेर जान्ने के हो? विज्ञान गर्न। म पनि छैन, मेरो भने पनि छैन, म मेरोदेखि अलग भइएको स्वभाव हो। त्यसलाई नामरूपलाई छुट्याएर त्यसलाई नामरूपको उदय भएर यो पनि अनित्य छ। चिलायो एकपाल अलिकति चिलाएपछि सिक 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 गरौँ, मिल्छ त एउटा र एउटा। यहीँनिर सिक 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 त्यो बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। बिग्रिँदै उत्पत्ति हुँदै बिग्रिँदै उत्पत्ति हुँदै त्यता जानुहोस्। फेरि यो चिलाएको अझै हराएन, त्यता नजानुहोस्। हराइरहेछ, नयाँ उत्पत्ति भइरहेछ, हराइरहेको छ, नयाँ उत्पत्ति भइरहेको छ। एकपालि सिक्क भयो, त्यो बिग्रियो, अर्को पालि आयो, त्यो बिग्रियो, अर्को पालि, त्यही उत्पत्ति विनाश भइरहेको छ। आफ्नो ज्ञान चाहिँ त्यहाँको उत्पत्ति विनाशमा लगाउनुहोस्। चिलायो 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 गरेर त हराउँदैन त मलाई, त्यसरी हुन्न, हुन्छ त? कसरी अब दुख्यो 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 त्यसरी होइन। अहिले एउटो स्वभाव र एउटो स्वभाव नमिलेको देख्नु, एउटा स्वभाव र एउटा स्वभाव नमिलेको देख्नु। जस्तै कि अब यहाँ तमौला उपमाले यहाँ बताउँछु। चिमटे आस्तोरी चिमटे अलि अलि दुखेको भयो, अलि जोडले चिमटे अलिअलि दुखेको छ अहिले, त्यो बिग्रेर अलि धेरै दुख्यो, अलि जोडले चिमाटे अझ धेरै दुख्यो, फेरि अलिकति हात खुल्ला राख्दै अहिलेको कम्ती भयो, फेरि अलि जोडले चिमाटे अझ धेरै दुख्यो, अलिक खुल्ला राख्दै कम्ती भयो, धेरै भयो, कम्ती भयो, धेरै भयो, कम्ती भयो, धेरै भयो, छ कि छैन? हो त्यही हो, बन्यो बिग्रियो बन्यो बिग्रियो बन्यो बिग्रियो, कम्ती भयो भन्ने बित्तिकै नै अघि बेसरी दुखेको त छैन नि त, त्यो बिग्रियो, आस्तोरी दुखेको नयाँ उत्पत्ति भयो, फेरि बेसरी दुख्यो, आस्तोरी दुखेको बिग्रियो, बेसरी दुखेको नयाँ उत्पत्ति भयो, नयाँ उत्पत्ति भएछ, पुरानो बिग्रेछ, उत्पत्ति भएछ, बिग्रेछ, आफूले चाहिँ बन्यो बिग्रियो, उत्पत्ति भयो, विनाश भयो, बन्यो बिग्रियो, त्यसैलाई राम्रो गरी मनन गर्दै, त्यसैलाई छानबिछान गर्दै, त्यो बन्ने बिग्रिने हातमा खुट्टामा ज्यानमा टाउकोमा नलिकन स्वभावलाई मात्रै त्यतातिर ध्यान दिएर चाहिँ त्यसैलाई मनन गर्दै हेरिएको सम्मासन ज्ञान। के ज्ञान हो? हो यसलाई उहाँले कर्मैले गरिएको भन्ने कुरा त्यसरी जान्नुभएको। तसो अनुकमेन विपस्सनं वढ्यन्तो सोति तिस्स भिक्षुले अरे अनुकमेन त्यसको कर्मैले विपस्सनम हेर्दै जानुभयो अरे। कर्मैले हेर्दै जाँदाखेरि जब ज्ञान वढ्यन्तो बढ्दै गयो, ज्ञान बढ्दै गयो, उदय भयो, अनि त्यहाँबाट भय ज्ञान, भङ्ग ज्ञान, भय ज्ञान, आदिनव ज्ञान, ज्ञान चढ्दै गयो। त्यसरी हेर्दा हेर्दै अरुणक उदय पत अरहतमा पत, अरुण उदयको समयमा अरहन्त ज्ञानमा पुग्नुभयो अरे। जब रातभरि कोसिस गर्दा गर्दै गर्दा गर्दै उज्यालो पनि हुनु, अरहन्त पनि हुनु, उज्यालो हुने बित्तिकै के हुनुभयो? सम्पूर्ण क्लेश निभाउनु भयो। एक रातलाई मौका मागेर एक रात उहाँको कतिको किम्मतिलो रात त्यो रात भयो भन्दाखेरि अरहन्त हुने सम्मको रात हो। उहाँको रात मफतमा सुतेर निदाएर ट्याम फ्याँक्ने रात होइन। उहाँले त्यतिखेर त्यो निश्चय गर्नुभयो, यो रात मेरो सुतेर निदाएर मोहले ट्याम फ्याँक्ने रात होइन भनेर चाहिँ त्यो रातलाई कोसिस गरिदिनु भएको। कहाँ पुग्नुभयो? अरहन्त। जब अरहन्त भइसक्ने बित्तिकै त्यहाँ डाकुले घेरा मारे, अब हाम्रो समय भयो, उज्यालो भयो, उज्यालो भयो भनेर आउँदाखेरि हिजै मारेका थिए भने पृथकजन भिक्षुलाई मारेको हो, आज मारिदिँदाखेरि अरहन्त हो। अरहन्त घातक भन्ने पञ्च अनन्तरीय कर्मको एउटा आउने भयो। आज हिजै मारेका थिए भने बुहारीको कर्म पनि पृथक भिक्षुलाई मारेको कर्म हुन्थ्यो, तिनी डाकुको कर्म पनि पृथकजन भिक्षुलाई मारेको कर्म हुन्थ्यो। आज मारिदिँदाखेरि अरहन्तलाई मारेको कर्म, पृथकजनलाई मारेको र अरहन्तलाई मारेको मिल्छ त? पृथकजन भिक्षुलाई मारेको पञ्च अनन्तरीय भित्र छैन, अरहन्तलाई मारेको चाहिँ अनन्तरीय कर्म भयो कि भएन? अनि उहाँले अब सबै डुब्ने भए, बुहारी पनि अबिचे डुब्ने भए, सबै अबिचे डुब्ने भए। यिनीहरूले यो खराब कर्म नगरे पनि त हुन्थ्यो। उहाँको दया, अनि दया लागेर उदान गरिदिनुहुन्छ। उदान गाथालाई बुझेर अलिकति आफ्नो मनलाई सम्हाले त राम्रो हुन्थ्यो भनेर उहाँले के उदान गरिदिनु भयो भन्दाखेरि उभो पादानि भिन्दित्वान संज्ञा पेसामि वोहम अथियामि हरायामि सराग मरणाहम एवाहम चिन्तयित्वान यथाभूत विपश्यसुम सम्पत्तो अरुणगम हि अरहन्तमा पापुणे। उहाँले जब अरहन्त ज्ञान पाउने बित्तिकै मेरो रातभरिको मेरो परिश्रम अहिले उज्यालो हुँदाखेरि परिपूर्ण भयो, मेरो उद्देश्य पूरा पूरा भयो। भगवानको शासनमा जन्मेर साँच्चै नै शासनमा जन्मेको व्यक्ति भए, शासनमा प्रव्रज्या भएर साँच्चै नै शासनको प्रव्रज्यालाई मैले सफल गरे भनेर खुसीले उदान गर्नुभयो। हो त्यो उदानले आफूलाई पनि खुसी भएर उनीहरूले पनि बुझ्न सकेदेखि उनीहरूको पनि कल्याण हुन्थ्यो कि हुने थिएन। उहाँले उदान गरिएको गाथामा के अर्थलाई आउँछ भन्दा उभो पादानि भिन्दित्वान संज्ञा पिसामि वो अहम। भारव हे उपासकहरू हो, 500 डाकुहरू, मे मैले व तिमीहरूलाई उभो दुईपट्टिकै पाद तिग्रालाई भिन्दित्वा भाँची दिएर संज्ञा पेसामी वो अहम। म भाग्न सक्दिन है, म अब रातभरि भाग्दिन भनेर गवाईको रूपमा मैले बताए। अरे उहाँले गवाई दिनको लागि भाग्नु भएको, विपश्यना गर्नलाई हो त। म भाग्दिन भनेर भाग्दिनको गवाई दिनलाई। जब यसरी मैले दुईटै तिग्रा भाँचेर तिमीलाई यसरी गवाई दिएँ, मैले भाग्न सक्दिन भनेर, किन यसरी मैले खुट्टा भाँचेर तिमीलाई एक रातलाई बाँच्नको लागि मौका मागेर यसरी खुट्टा भाँचेर गवाई दिएर किन बसेको भन्दा अरे अथियामी हरायामी सराग मरण अहम। अहम म अहिले भगवानको शासनमा मनुष्य भएर भिक्षु भएर पनि अरे सराग मरण अहम राग आदि गरिएका यिनी क्लेशको साथमा मरण मृत्यु हुनको लागि अथियामी लाज लाग्दछ। यति शासन भेटेर पनि यिनी क्लेशले भरिएर मर्न मलाई बहुतै लाज लाग्यो। अरे क्लेशले मर्न के भयो अरे? अतियामी हरायामी सराग मरण अहम, बहुतै लाज लाग्यो, बहुतै घृणा लाग्यो। अरे बहुतै घृणा लाग्यो आफू आफूलाई। अरे बहुत लाज लाग्दो भएको हुनाले म क्लेशले मर्न मन लागेन र तिमीलाई मैले दुईटै तिग्रा भाँचेर एक रातको लागि भए पनि मैले मौका मागे। अतियामी हरायामी सराग मरण अहम एवाहम चिन्तयित्वान यथाभूत विपश्यिसुम। एवाहम यस प्रकारको विषयलाई अहम मैले अरे चिन्तित्वान चिन्तन गरेर मनन गरेर अरे एवाहम चिन्तयित्वान यस प्रकारको मैले मनन गरेर अहिले यसरी रातभरि म विपश्यितुम विपश्यना ध्यान भावना आचरण गरेर आए। जब यसरी रातभरि आचरण गर्दै जाँदाखेरि तियाम रतिम अरे तियाम रतिम रात्रिको 3 यामसम्म, याम भनेको 3 मुहूर्त नै, 3 मुहूर्त नै मैले कोसिस गरेर आएँ। अरे पहिलो मुहूर्त 6 बजेबाट 10 बजेसम्म, दोस्रो मुहूर्त 10 बजेबाट 2 बजेसम्म, तेस्रो मुहूर्त 2 बजेबाट कति बजेसम्म हो? 6 बजेसम्म। भनेपछि एक मुहूर्तको कति घण्टा? एक मुहूर्तको कति? 4 घण्टा। 6 7 8 9, 6 बजेबाट 7 8 9 10 11 12 1 2 3 4 5 6, कति घण्टा रहेछ? 4 घण्टा। 4 तिया 12 नि 6 घण्टा भने 6 तिया 18 हुन्थ्यो राति। 18 घण्टाको रात त होइन, 12 घण्टा। कति हो? 12 घण्टा भनेपछि 3 भाग लगाउँदाखेरि 4 तिया 12 र 4 घण्टाको एक मुहूर्त एक याम, फेरि 4 घण्टाको एक याम, 6 बजेबाट 10 बजेसम्म, 10 बजेबाट 2 बजेसम्म, 2 बजेबाट 6 बजेसम्म हो। यसरी 3 यामभरि मैले यसरी कोसिस गर्दाखेरि अरे एवाहम चिन्तयित्वान यथाभूत विपश्यिसुम सम्पत्तो अरुणोगम हि अरहतम पापुणीम। जब अरुण उदयको समयमा पुग्दाखेरि म अरहन्त ज्ञानमा पुगे भनेर इमम यस प्रकारको उदानेसी उदान गर्नुभयो। तर ती डाकुलाई अरहन्त र पृथकजन मतलब छ त? कस्ता अरहन्त कस्ता पृथकजन मतलब छ त? 500 पैसा समातिराखेका छन्। 500ले कसलाई मार्ने भए? अरहन्तलाई।
अब निस्कर आइगए भनेर आउने बित्तिकै दाजुको पैसा सबै दिनुपर्छ भनेर बुहारीले कसलाई मार्ने भइन्? अरहन्तलाई कसलाई मार्ने भइन्? हेर्नुहोस् त, लोभले आफूले उसलाई मार्छु भनिन्छ, तर अरहन्त मर्छन् त। अरहन्त त अब त्यहाँबाट परिनिर्वाण हुनुहुन्छ। जुन मार्छु भन्ने व्यक्ति कहाँ हो? अविची। कहाँ हो? उहाँ त परिनिर्वाण हुनुहुन्छ। उहाँ त परिनिर्वाण हुनुहुन्छ। कुशल धेरै गरेका व्यक्ति, उहाँलाई मर्न र नमर्नमा केही फरक छ त? कुशल भएका व्यक्ति मर्न डराउँदैनन्, मरेर दुर्गति छैन। अहिले ती कुशल गर्दै गरिएका सज्जन व्यक्तिहरूलाई मार्नाले मार्ने व्यक्तिलाई कतिसम्म नोक्सान छ भन्दाखेरि अविची नरक पुग्नेसम्म। अहिले पनि त्यो अकुशलले पोलेको पोले हुन्छ, मृत्यु पश्चात पनि अविची नरक जानुपर्छ। अहिले हेर्नुहोस् त, ती भिक्षुको उदान पालीलाई म अझै फेरि एकपालि भन्छु उहाँको उदान गाथालाई। उभो पादाने भिन्दित्वान संज्ञापेसामि वोहम अथियामि हरायामि सराग मरणा अहम एवाहम चिन्तयित्वान यथाभूत विपश्यिसुम सम्पत्तो अरुणोगम हि अर्हतम पापुडिम। भारव ए उपासकहरू हो, अहम मैले अरे उभो बाधाने दुई प्रकारका नै पाउलाई भिन्दित्वा दुईटै तिग्रालाई भाँचिएर व तिमीहरूको लागि मैले संज्ञा पेसामी भाग्न सक्दिन भन्ने मैले गवाइदिए। अथियामी हरायामी सराग मरण अहम, अहम म अहिले यो भगवानको शासनमा आएर पनि सराग मरणा राग आदि क्लेशले मर्नको लागि अथियामी लाज लाग्दछ, हरायामी घृणा लाग्दछ। एवाहम यस प्रकारको अहम मैले चिन्तयित्वान चिन्तन मनन गरेर विपसना वढेन्तो रातभरि यसरी विपसना आचरण गरे अरे। एवं चिन्तयित्वान यथाभूत विपश्यिसुम यथाभूत सही परमार्थ धर्म खण्डको उत्पत्ति विनाश उत्पत्ति विनाशलाई विपश्यितुम रातभरि त्यसैलाई मात्रै हेर्दै गए। केलाई हेरेर अरहन्त हुनुभएछ? उत्पत्ति विनाशलाई, खण्डको उत्पत्ति विनाशलाई यथाभूत जस्तो छ त्यस्तै आफूले बनाएर हेर्नुभएको पनि होइन अरे। उसको स्वभाव यथा जस्तो स्वभाव भूत हुन्छ त्यस्तै स्वभावलाई बने बनेकोलाई बिग्रे बिग्रेकोलाई यसरी हेर्दै अरे यथाभूत विपश्यितुम सम्पत्तो अरुणोगम हि अरहतम पापुणीम। सम्पत्तो अरुणोगम हि अरुण उदय भएको समय पत्तो पुगेपछि अहम म पनि अरहतम पापुणीम अरहन्त ज्ञानमा पुगे। उहाँले यसरी उदान गर्नुभयो। उदान गरिसके पश्चात अनि तिनी डाकुहरूले यति उज्यालो पनि भयो, हामी एक रातलाई बाँच्नलाई हामीले मौका दियौँ, अब त्यो मौका सकियो भनेर अनि उहाँलाई उहाँहरूका हतियार चलाउन थाले। अब भिक्षु अरहन्त भएपछि कसले मार्छ के गर्छ भन्ने मतलब छ त? उहाँलाई अब जति नै दाउ यसरी ताके पनि ला काट्ने भए भन्ने डर हुन्छ। यसो काट्दा पनि अलिकति टाउको निहुरो पनि हुँदैन। अरहन्तलाई काट्न र नकाट्नमा अलग हुनुभयो उहाँहरू त। जसको डरको जरै मास दिनुभयो उहाँलाई जति नै काट्न ताके पनि घाँटीमा रेड्दै गरे पनि ऐया आथो छ त। उहाँ खण्डदेखि अलग भइसक्नुभयो, ज्ञानले अछट्टै भइसक्नु भएको हुँदाखेरि जेसुकै गरौँ। अनि त्यहाँ उहाँले उनीहरूले काट्छन्, उहाँ चाहिँ त्यहाँबाट खण्डको भारी बिसाएर परिनिर्वाण हुनुभयो। यता डाकु ती बुहारी सहित सबै अविची नरक जान्छन्। कहाँ जान्छन्? हिक्मतिला व्यक्तिलाई एक रातको मौका मिले पनि हिक्मतिला व्यक्तिको एक रात भन्ने कुरा मामुली हो। हिक्मत कमजोर भएका व्यक्ति हो भनेदेखि दसैँ रात मिल्दा पनि हिक्मतिला व्यक्तिको लागि एक रातले पनि अरहन्त ज्ञान सँग पुरा हो कि पुरा होइन हिक्मतले। त्यसैको सिलसिलामा हाम्रा पितमल्ल भिक्षुलाई अलिकति हेरिहेरौँ। पितमल्ल भिक्षु भन्ने, पितमल्ल भन्ने पहिला त भिक्षु होइन, बक्सरवाला। के हुन्? बक्सरवाला। त्यसरी बक्सर खेल्दै लड्दै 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 आखिरी फाइनलमा पुग्ने बेला भयो। अनि फाइनलमा पुग्दा उनी हिँड्दै थिए, जाँदाखेरि त्यहाँ उनी बारीबाट हिँड्दै थिए, एउटा बिहारबाट पढेको सुन्छन्। के सुन्छन् भन्दा रूपम भिक्खवे न तुम्हाकम पढिरहेछन्।
वेदना भिक्खवे न तुमहाकम। हुन त उहाँ धेरै पढेका छन्, तर ती भिक्षुको कानमा चाहिँ रूपम भिक्खवे न तुमहाकम, भिक्खवे हे भिक्षुहरू, रूपम हो यो रूप खण्ड चाहिँ, रूप स्वभाव चाहिँ तुमहाकम तिमीहरूको होइन है, आफ्नो रूप होइन। आफ्नो रूप भनेर त्यसमा तृष्णाले दृष्टिलाई नतानिनु, रूप आफ्नो होइन, म होइन, मेरो होइन। अनि उनलाई त्यो शब्द अनौठो भयो, यो रूप कसरी आफ्नो होइन, रूप आफ्नो होइन भने यो कसको हो? अनि के पढ्छन् अझै ध्यान दिएर सुन्छन्। अनि गएर सोध्न पर्यो, बक्सरवाला त हुन्। अनि गएर सोध्छन्, सोद्धाखेरि उहाँले आफ्नो होइन यसरी उहाँलाई बुझाइदिँदाखेरि ओहो म पो मेरो र म भनेर यसरी तानिएको, म त महामिथ्या दृष्टि पो रहेछु, अझ तानिएर बक्सरमा पो जाँदैछु, भएन भएन यो अकुशल म गर्दिनँ भनेर मलाई पनि चिवर लगाइदिनुहोस् भन्थे। अनि चिवर लगाइदिए। चिवर लगाइदिएर अनि त्यहाँबाट ध्यान भावना आचरण गर्न थाले। अनि ध्यान भावना आचरण गर्दाखेरि त्यस्तै पूर्णिमाको रात राति जुन रात छन्, जुनको उज्यालो सबैतिर छ। अनि सोचे अब यो यस्तो उज्यालो छ, यति शीतल रात छ पूर्णिमाको रात, यति शीतल रातमा यति शान्ति समय छ, यतिखेर कतैको हल्ला केही पनि छैन, सुनसान भएको रात, चन्द्रमाको शीतल भएको रात, सबैतिर सुनसान भएको त मलाई ज्ञान प्राप्त गर्नको लागि उपकार गर्छ यो सुनसानले। यति सुनसान रातमा म निधाएर ट्याम फ्याँक्न त ठिक छैन। पित्तमल्ल भिक्षुलाई, मलाई पित्तमल्ल भिक्षुलाई म निधाएर ट्याम फ्याँक्न त ठिक छैन भनेर म पनि ध्यान भावना कोसिस गर्छु भनेर बिहारदेखि अछट्टै भिक्षुहरू, पित्तमल्ल पनि अरू अरू भिक्षुहरू पनि ध्यान बस्न थाल्नुभयो। अनि त्यो पित्तमल्ल बक्सर खेल्ने व्यक्ति त हो पहिला, जब ध्यान बस्नुहुन्छ एकछिनमै फेरि निद्रा लाग्छ। अनि फेरि त्यो बल्ल बल्ल त्यो निद्रा भगाएर फेरि कोसिस गरेर एकछिनमा के हुन्छ, निद्रा लाग्छ। अनि धेरै निद्रा लाग्यो भनेर अनि उहाँ जुरुक्क उठेर हिँड्न पनि कता खाल्टा खुल्टी केही देखिँदैन, हिँड्दाखेरि उता खाल्टामा घचक्क हुन्छ, उता टेक्न गल्ती हुन्छ, समाधिलाई बाधा पर्छ भनेर चार हात खुट्टा टेक्दै हिँड्नुभयो। यसो हातले त अब यहाँ छाम्दा भइहाल्छ नि त, हातले यसो छाम्दा, अनि त्यो हातले छामेर मेसो पाएको ठाउँमा घुँडो उता सार्न सजिलो हुन्छ कि हुन्न, चार हात खुट्टा टेक्दै। फेरि त्यो ठाउँ चाहिँ ब्यादाहरू हरिण बँदेल ढुक्ने ठाउँ भइरहेको छ, ब्यादाहरू के ढुक्ने ठाउँ भइरहेछ। अनि एउटा ब्यादा भाला लिएर आएको छ फेरि त्यहाँ। अनि जुनै रातमा भिक्षु अब यसरी आचरण पुरा आस्तेसँग यसरी चक्रमण गर्दै, त्यो निद्रा लागेर नि त अब बसेर निद्रा लाग्यो भनेर चक्रमण गर्दै चार हात खुट्टा टेकेर आचरण गर्नुभएको छ। हुँदाखेरि विचार गर्नुहोस् त योगीहरू, ध्यान बस्नलाई जसरी ध्यान बस्दा पनि हुन्छ कि हुन्न, जसरी बस्दा पनि हुन्छ कि हुन्न? अब घरमा दुःख भएर यस्तै आराम कुर्सीमा आनन्द परेर बसे पनि हुन्छ कि हुन्न? यसो अलिकति खुट्टा पसार्न आउने कुर्सीमा ठक्क पसारेर चाहिँ आनन्द ध्यान गर्दा पनि हुन्छ कि हुन्न? म त अहिले स्वास्थ्य कमजोर हुँदाखेरि सक्दिनँ भन्नुपर्ने छ त, स्वास्थ्य कमजोर छ म सक्दिनँ भन्ने छ त। भगवानको शासन पुरा मध्यम छ, कस्तै व्यक्तिलाई पनि सक्दिनँ भन्ने नै छैन। गर्न नखोज्नेलाई त जस्तै भए पनि, जति तगडै भए पनि सक्दिनमै छन्। गर्न साँच्चै आचरण गर्न खोज्ने व्यक्ति जस्तै व्यक्तिलाई पनि भगवानको शासन जसले पनि आचरण गर्न सक्छ कि सक्दैन? जब यसरी चार हात टेक्दै हिँड्दै हुनुहुन्थ्यो, ब्याधाले देख्यो भिक्षुलाई। अब जुनै रातमा अनि बुटा मुनि अँधेरो अँधेरो बुटा मुनि त अब शीतल उज्यालो छ नि त, त्यहाँ उज्यालो हुँदाखेरि यसो हेरौँ, अब चार हातबाट टेक्दाखेरि यो हरिण हो कि बँदेल हो हेर्न थाल्यो। भिक्षु चिनेन, चिन्यो त चिनेन। अनि नचिनिकन परैबाट यसलाई चाहिँ यहाँ पल्टाइहाल्न पर्यो भनेर चाहिँ भाला टाकेर चाहिँ जम्मै फ्याँकिदियो। फ्याँक्ने बित्तिकै भिक्षुको यस्तैमा गड्यो कोखामा। जब भाला रोपेको थियो भिक्षु पल्टे, ए बँदेल हो कि हरिण हो, पल्टाए है भनेर आयो। आएर यसो हेरेको त भिक्षु, नजिक आएर हेर्दाखेरि के हो, भिक्षु आत्यो त्यो ब्याधा। भन्ते मैले त जङ्गलको मृग या बँदेल हो कि के हो भनेर हानी गएँ, मलाई क्षमा गर्नुहोस् हजुर भन्ने मैले जानेन भन्थे, मलाई क्षमा गर्नुहोस्। तिमीले जानेन भने पनि पर्वाह छैन, तिम्रो कसुर होइन, तिमीले बँदेल हरिणलाई हानेका हो, भिक्षुलाई होइन। तिम्रो चेतना भिक्षुमा छैन। तर एक मद्दत गर मलाई। के मद्दत गर्ने? अहिले यहाँ छेउछेउमा अरू अरू भन्तेजीहरू हुनुहुन्छ, कसैलाई थाहा नदिनु। हो यो भाला निकालो निकालो, निकाले। अच्छा यहाँ खुन धेरै बग्छ, यहाँनिर खुस्यानहरू ल्याउ त, के के ल्याउ त, बन्द गर्न ल्याउ त भनेर त्यहाँका पत्ता पत्ती ल्याएर चाहिँ सबै यहाँ बन्द गरेर अनि त्यहाँबाट म एकछिन ध्यान गर्छु, मैले बोलाउ नभनुन्जेल चाहिँ तिमीले नबोलाउने, केहीको आवाज नगरिकन बस भिक्षुले। अनि त्यहाँ त्यतिखेर ती भिक्षुको पित्तमल्ल भिक्षुको मनमा अब म मर्ने हुँ, अब चाहिँ यो खुन भलभल बग्दैछ, यो खुन सकेपछि म मर्छु। हो त्यो खुन नसकिँदैको बीचको समय मेरो बहुत उत्तम समय हो अरे। हो यति समय मैले साँच्चै कोसिस गर्न पाएँ भने पनि चित्त बुझ्छ। हेर्नुहोस् त हिक्मत, हिक्मत त्यस्तो। अब त्यो बेला कति भयो भने लौ न कहाँ डाक्टर कहाँमा अस्पताल पुरा के गर हाक्कार हुन्थ्यो। अब त्यो हाक्कारको बेला मर्यो भने केही ज्ञान मिल्थ्यो त? अब यसै मरिन्छ उसै मरिन्छ, किन हाक्कार गर्ने, किन हल्ला गर्ने, किन ऐया आथो मरे बाबा गर्ने काम छ त? कतिपय अलिकति टाउको दुखेर यहाँ के के बान्यो भने पनि आया मरे। हेर्नुहोस् है, कोही कोही घरमा आफू त बिमारी सबैलाई अनिदो बनाउँछन्, सबैलाई के गर्छन्, अनिदो बनाउँछन्। त्यो अलिअलि शरीर सतायो, बिमार लाग्यो भनेदेखि कस्तै व्यक्तिलाई भने प्याउले बनाइन्छ। के बनाइन्छ? तमहरू हुनुहुन्छ त्यस्तो? अलिकति बखर आयो 103 104 ह ह ह ह गर्दै हेर्नुहोस्, त्यो कराए पनि उसले सताएको छ, नकराए पनि सताएको छ कि छैन? त्यो कराए पनि दुख्ने दुखेको छ, नकराए पनि दुख्छ। अब किन कराउने? कराएको त फाल्टु भएन त। अहिले त्यो पित्तमल्ल भिक्षु डराए पनि मरिन्छ, अब नडराए पनि मरिन्छ। मर्नु नै हो भने त्यो फाल्टु डर किन ल्याउने? डर के भयो? फाल्टु डर फाल्टु हो कि होइन? अब भाला गरिसकौँ, अब डराए पनि मरिन्छ, नडराए पनि, डराए पनि मरिन्छ, नडराए पनि मरिन्छ, ऐया आथो गरे पनि मरिन्छ, ऐया आथो नगरी बसे पनि मरिन्छ। मान्छे सारा धुइरहेर आएर हजुर के भयो हजुर भन्दै हल्ला गर्दै गरे पनि मरिन्छ, हल्ला नगरे पनि मरिन्छ। हो त्यो खाले मराइ चाहिँ म मर्दिनँ, त्यसो हो त म चाहिँ ज्ञान प्राप्त गरेरै मर्छु। हो यो एकछिनको समय मेरो लागि किम्मतिलो समय हो भनेर चाहिँ अनि त्यहाँबाट डराउने पनि फाल्टु हो, हल्ला पनि फाल्टु हो, ऐया आथो फाल्टु हो भनेर ठ्याक्कै यहाँ यसरी बन्द गरेर अनि ध्यान गर्नुभएको। जब यसरी यो रगत भल भल नबग्नलाई बन्द गरेर भावना आचरण गर्दै जानुभयो। आचरण गर्दा गर्दै एकछिनमा त लु अब भिक्षुहरूलाई बोलाऊ, भिक्षुहरूलाई बोलाऊ। अनि ए भन्तेजीहरू यस्तो भयो यहाँ हाम्रा पित्तमल्ल भन्तेजीलाई भन्दाखेरि सबै भिक्षुहरू अब आचरण गर्दै ध्यान भावना आचरण गर्दै गरेका भिक्षु त हुन्। हँ भन्ते हजुरलाई के भयो, कसो भयो, के भएको भन्ते गर्नु एकछिन एकछिन पर्खिनुहोस् भनेर उहाँले त्यतिखेर के उदान गाथा गर्नुहुन्छ भन्दा भाषितम बुद्ध सेठ सब लोक गवादिनो न तुम महाकमिदम रूपम तम पजहे यात भिक्खवो। उहाँले भाषितम बुद्ध सेठ सब लोक गवादिनो न तुम महाकमिदम रूपम तम पजहे यात भिक्खवो। भिक्खवो ए भिक्षुहरू हो। अरे बुद्ध श्रेष्ठ बुद्धमा अति श्रेष्ठ हुनुभएको सम्मा सम्बुद्ध भगवानले बोधि ज्ञान प्राप्त गरिएका साधारण अरहन्त प्रत्येक बुद्धले होइन। अरे बुद्ध श्रेष्ठ अरे सबभन्दा बुद्धहरूमा पनि सबभन्दा श्रेष्ठ हुनुभएको सम्मा सम्बुद्ध भगवानले सब लोकमा सबभन्दा अग्रवादिनो उत्तम भएको वचन बोल्नु भएको छ। अरे उत्तम भइएका भगवानले लोकमा सबभन्दा उत्तम वचन बोल्नु भएको छ। के बोल्नु भएको छ भन्दा अरे न तुम महाकमिदम रूपम तम पजहे याथ भिक्खवो। भिक्खवो ए भिक्षुहरू हो, इदम रूपम यो अहिले जो पृथ्वी आप तेज वायुले विपरीत भएर उत्पत्ति भइरहेको यो रूपखण्ड तुमहाकम तिमीहरूको म मेरो भने यो रूप न होइन, मेरो आफ्नो भने छैन है, मेरो होइन। अरे दुखेको छ म होइन है, मेरो होइन। चिलाएको छ म होइन है, मेरो होइन। पोलेको छ म मेरो होइन। अरे।
म मेरो नभएको त्यो रूपलाई पजहे याथ भिखव, त्याग देऊ, त्यो रूपलाई त्याग। भगवानले त्यसरी भन्नुभएको छ। अरे रूप तिम्रो होइन, त्यो रूपलाई त्याग, त्यो रूपलाई। अहिले तपाईँहरूले यो रूपलाई के गर्नु पर्यो? यो रूपलाई के गर्नु पर्यो? कसरी त्याग्नुहुन्छ? उहाँले त्याग्नु भन्नुभएको त नतानिनु रूपमा, चिलायो नतानिनु, तान्यो भन्ने बित्तिकै यसो गर्न पुग्यो, कनाउन पुग्यो कि पुगेन? यहाँ ध्यान बसिँदैछ, छटपटाइँदै पनि छ, त्याग्दिनु। अरे आफूसँग केही मतलबै नभएको जस्तो त्याग्दिनु, त्यसमा तृष्णा दृष्टिले गएर नतानिनु, मलाई चिलायो, चिलाएको यहाँ यसरी भयो उस्तो भयो नतानिनु, त्यसलाई के गर्नु? त्याग्दिनु। त्यसलाई के गर्नु? म पनि होइन मलाई पनि होइन भनेर अछट्टै बनाइदिनु अरे। तृष्णाले पनि नतानिनु, दृष्टिले पनि नतानिनु, तृष्णा दृष्टि अछट्टै बनाएर त्यसलाई त्यागेर हेर्दिनु भनेर पित्तमल्ल भिक्षुले उदान गर्नुभएको। उहाँको उदानले हो भने उहाँले के कर्मस्थान लिनुभयो भन्दा कायानुपसनालाई लिनुभयो, रूपखण्डलाई हेरेर जानुभयो। केलाई हेरेर? कायानुपसना, रूपखण्ड बन्ने बिग्रिने बन्ने बिग्रिने, त्यसलाई अछट्टै बनाएर आफूसँग केही मतलब नभइएको बनाएर चाहिँ हेरिदिनु भयो। ऊ उसको स्वभाव भइरहेछ, केही मतलब छैन, जान्दै राख्नुभयो। त्यसमा तान्ने मन चाहिँ आउन पाएन। एकना सती भइदिएको हुँदाखेरि तान्ने मन भएन। रूप बन्ने बिग्रिने भइरहेछ, त्योदेखि अछट्टै हुनुहुन्छ उहाँ, तान्ने छैन। उसको स्वभाव बन्ने बिग्रिने हो, उहाँ अछट्टै अलग्गै हुनुहुन्छ, तान्ने छ त। त्यसो त नतानिनु अरे, त्याग्दिनु भनेर भगवानले भन्नुभएको छ भन्तेहरू हो। भन्दाखेरि भिक्षुहरूले ए यहाँले त त्यागिसक्नु भएछ, अरहन्त हुनुभएछ, बुझे, अरहन्त हुनुभएछ भन्ने भिक्षुहरूले पनि बुझे उहाँको उदान गाथा अनुसारले। र त्यसरी पित्तमल्ल भिक्षुले हो भने चाहिँ उहाँले त्याग्दिनु। अहिले तपाईँहरू पनि वेदना त्याग्दिनु, आफूसँग केही मतलब नभए जस्तो हेर्दिनु। यदि त्यसलाई त्यसरी त्याग्न सक्नु भएन भने वेदनालाई ध्यानै नदिकन मूल कर्मस्थानलाई हेर्नु। वेदनालाई ध्यानै नदिकन कसो हो? मूल कर्मस्थानलाई हेर्दै गयो भने जे जे उत्पत्ति विनाश देख्दै जानुहुन्छ त्यही हेर्दै जानुहोस्। मैले चाहिँ वेदना मात्रै हेर्छु, मैले काय मात्रै हेर्छु, मैले चित्त हेर्छु, मैले के हेर्छु, त्यसमा पनि नतानिदिनुहोस्, त्यसमा पनि नतानिदिनुहोस्। जे देखिन्छ त्यही हेरिदिनुहोस्, जे जे देखिँदैछ त्यही त्यही हेर्दै जाने भने आफ्नो चरित्रसँग फिटकाने कर्मस्थान आफै मेसो लागेर जान्छ। आफ्नो चरित्र आफूलाई त्यति थाहा छैन भने आफ्नो चरित्रसँग फिटकाने कर्मस्थान चाहिँ समाधि जब राम्रो हुँदै गयो विपश्यनाको मेसो लाग्दाखेरि कर्मस्थान पनि मेसो लाग्दै जान्छ, कर्मस्थान पनि मेसो लाग्दै जान्छ। अहिले भनेको बुझ्नुभएको छ नि? बुझ्नुभएको छ नि? बुझ्नुभयो भने आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजको देशनालाई पनि यही नै समाप्त गर्दछु।